5P को बारेमा अलिकति रिभिजन गरिदिनु भन्नुभएको छ। मेरो आवाज आइरहेछ नि है, सुनिराख्नु भएको छ? ओके, 5 Psमा चाहिँ हाम्रो के के छ, एउटा प्रेजेन्टिङ प्रब्लम छ सुरुमा है, प्रेजेन्टिङ प्रब्लम हुन्छ, अर्को पर्सिपिटेटिङ फ्याक्टर्स, अनि अर्को पर्पेचुएटिङ फ्याक्टर्स, अर्को प्रिडिस्पोजिङ फ्याक्टर्स र अर्को भनेको प्रोटेक्टिभ फ्याक्टर्स भनेर पाँचवटा छ। यो पाँचवटा कुरा चाहिँ हामीले क्लाइन्टसँग फर्स्ट सेसन बसिसकेपछि उहाँको यो पाँचवटा कुरा हामीलाई थाहा भइसक्छ। अनि हामीलाई थाहा नभए पनि यो यो हुनसक्छ भनेर अनुमानित पनि कति लेख्नुपर्ने हुन्छ। हो, त्यसलाई चाहिँ हामीले बनाउँछौँ एउटा 5P फर्मेटमा, टक्क यही फर्मेटमा 5P लेखिसकेपछि हामीलाई चाहिँ कसरी काम गर्ने, क्लाइन्टलाई के चाहिएको रहेछ, कुन पार्टमा चाहिँ हेल्प गर्नुपर्ने रहेछ, होइन, क्लाइन्टलाई कुन समस्याले गर्दाखेरि चाहिँ एकदम विक बनाइरहेको रहेछ, त्यसको ब्याकग्राउन्ड स्टोरी के रहेछ, कहाँबाट त्यो समस्या सुरु भएको रहेछ, अनि अहिले के के समस्या भइरहेको रहेछ, होइन, ट्रिगरिङ पोइन्ट के हो, कुन समयदेखि चाहिँ यो समस्या सुरु भएको रहेछ, अनि केले चाहिँ अहिलेसम्म बचाएर राखिरहेको रहेछ, प्रोटेक्टिभ फ्याक्टर्सहरू के के छन्, हो यस्तो कुराहरू चाहिँ हामीलाई थाहा हुन्छ। यसले चाहिँ हामीलाई ट्रिटमेन्ट प्लानिङमा पनि हेल्प गर्छ अनि क्लाइन्टलाई बुझ्नलाई पनि हेल्प गर्छ। जस्तो प्रेजेन्टिङ प्रब्लम्स भनेको चाहिँ आज मसँग एकजना क्लाइन्ट आउनुभयो, क्लाइन्टले चाहिँ अनि तपाईँलाई कस्तो खालको सिम्टम्स देखिन्छ अथवा के के विशेष कारणले आउनुभयो भनेर सोधिरहँदाखेरि चाहिँ उहाँले मलाई निन्द्रा लाग्दैन, होइन, हात खुट्टा झमझमाउँछ, मुटु टुक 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 हुन्छ, प्यानिक एट्याक आउला जस्तो हुन्छ, र त्यसरी विभिन्न सिम्टम्सहरू भन्नुहुन्छ, लक्षणहरू भन्नुहुन्छ अथवा जे भइरहेको छ त्यो कुराहरू गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामीले प्रेजेन्टिङ प्रब्लममा राख्छौँ। अहिले भइरहेको समस्या, अहिले त्यो के के समस्या भइरहेको छ, कस्तो कस्तो सिम्टम्सहरू देखिरहेको छ, त्यो कुराहरू हामीले प्रेजेन्टिङ प्रब्लम्समा चाहिँ राख्छौँ। अब अर्को छ पर्सिपिटेटिङ फ्याक्टर्स। यो भनेको चाहिँ कुन इभेन्टले चाहिँ गर्दाखेरि चाहिँ यो समस्या सुरु भयो त, अनसेट अफ the problem, कहिलेदेखि समस्या सुरु भयो, कुन समयदेखि सुरु भयो भन्ने कुरा, होइन। Specific events or triggers that led to the onset of the current problem, कुन इभेन्टले गर्दाखेरि, कुन सिचुएसनले गर्दाखेरि चाहिँ त्यो समस्या चाहिँ सुरु भयो त। जस्तो एकजना क्लाइन्ट आउनुभएको थियो, उहाँलाई चाहिँ एङ्जाइटी चाहिँ भइरहेको थियो, एङ्जाइटी एक्सपिरियन्स गरिराख्नु भएको थियो, होइन। अहिलेको अगाडिको यसमा सिम्टम्स छ नि, experiencing persistent anxiety, difficulty sleeping, frequent panic एट्याक्सहरू हो। त्यो सिम्टम्स भनेको चाहिँ एङ्जाइटीको भयो। अनि एङ्जाइटी एक्सपिरियन्स गरिराख्नु भएको थियो, तर के कारणले, कहिले के कुराले ट्रिगर गर्यो अथवा कुन इभेन्टले गर्दाखेरि चाहिँ सुरु भयो त भनेर कुरा गरिरहँदाखेरि चाहिँ उहाँले अनएक्सपेक्टेडली जब गुमाउनु भएको रहेछ, जबबाट उहाँले निकालिदिएछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ के भयो त, एङ्जाइटी एक्सपिरियन्स गर्न थाल्नुभयो। यसरी नै हामीले पनि क्लाइन्टको पर्सिपिटेटिङ फ्याक्टर्स चाहिँ के हो त, समस्या कुन इन्सिडेन्टले गर्दा अथवा कुन इभेन्टले गर्दा चाहिँ ट्रिगर भएको हो त अथवा अनसेट सुरु भएको हो त भनेर यसमा हामी लेख्छौँ पर्सिपिटेटिङ फ्याक्टर्समा। किनभने यो हामीलाई जान्न जरुरी पनि हुन्छ, ए यहाँबाट चाहिँ समस्या सुरु भएको रहेछ भन्ने हामीलाई थाहा भयो भने चाहिँ हामी त्यही अनुसारले क्लाइन्टलाई हेल्प गर्न सक्छौँ। एकजना क्लाइन्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ आइएल्सहरू पढाउनुहुन्थ्यो। अनि आफैले इक्जाम दिनु पऱ्यो भने चाहिँ आइएल्समा कहिले पास नगर्ने, तर आफूले चाहिँ पढाउने अनि आफूले पढाएको विद्यार्थीहरू सबैजनाले पास गर्ने। सबैजना बाहिर गइसक्नुभयो, उहाँ चाहिँ पढाइ मात्रै राख्नु भएको छ, उहाँलाई पनि जान मन छ तर आइएल्स चाहिँ पास गर्न सक्नुहुन्न। अनि सेसनमा आउनुभएको थियो, कुरा गर्दै गएपछि कुरा गर्दै गर्दै गर्दाखेरि चाहिँ उहाँको के भयो त, कहिले अनि अब पढाइ सम्बन्धी कुरा त योभन्दा अगाडि कहिले फेल हुनुभएको थियो अथवा पढाइ सम्बन्धी आफूलाई डाउट भएको थियो भनेर बिस्तारै सोध्दै गर्दाखेरि चाहिँ एकचोटि चाहिँ 8 क्लासमा हुँदा भन्नुभएको थियो कि 9 क्लासमा, ठ्याक्कै बिर्सेँ, त्यस 8-9 क्लासमा हुँदाखेरि घरमा पाहुना आउनुभएको रहेछ। अनि त्यति बेला उहाँको इक्जाम चलिरहेको रहेछ। अनि पाहुना आएको कारणले गर्दाखेरि चाहिँ धेरै नै आउनुभएको रहेछ अनि एकदम हल्ला खल्ला भइरहेको रहेछ, पढ्नै पाउनु भएन रहेछ। अनि भोलिपल्ट इक्जाम दिन जानुभयो, त्यो इक्जाम राम्रो भएन, इन्टरनल इक्जाम थियो, पछि रिजल्ट आउँदाखेरि फेल हुनुभयो। अनि त्यो 8 क्लास 9 क्लाससम्म पुगिन्जेलसम्म अहिलेसम्म फेल नहुनु भएको, त्यति बेला फेल हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ अब डाउट सुरु भयो, ए म पढ्न सक्दिनँ, अब चाहिँ म गर्न सक्दिनँ, म कहिले पास हुन सक्दिनँ भनेर डाउटहरू सुरु हुन थाल्यो। अनि त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै अब पढ्ने मन नलाग्ने, अनि फेरि त्यति पढाएको पनि नबुझ्ने पनि हुन थाल्यो अलिअलि गर्दै। अनि त्यही एभिडेन्स चाहिँ माइन्डले बनाउँदै गयो, अब पढ्न पनि आउँदैन मलाई, मन लाग्दैन, बुझ्दिनँ पनि, यस्तो यस्तो भन्दै बिस्तारै बिस्तारै उहाँलाई त डर लाग्न थाल्यो, अब इक्जाम एङ्जाइटी हुन थाल्यो। अनि अरू बेला नर्मल हो भने इक्जाम आउने बित्तिकै चाहिँ सिम्टम्सहरू देखिने होइन, डाइरिया लागे जस्तो हुने, टोइलेट आए जस्तो हुने, गयो आउँदैन होइन, के पुगेन के पुगेन, कस्तो मन आत्तिए जस्तो हुने होइन, अलि हतार हतार भए जस्तो हुने, त्यस्तो खालको सिम्टम्सहरू देखिन थाल्यो। अनि त्यो कुरा थाहा भएपछि चाहिँ कहिलेबाट सुरु भएको रहेछ त यो पर्सिपिटेटिङ फ्याक्टर्स चाहिँ के भयो त, घरमा पाहुना आउनु भएको थियो इक्जामको टाइममा, अनि पढ्न नपाएकोले गर्दाखेरि फेल हुनुभयो। अनि त्यसले गर्दाखेरि त्यहाँदेखि चाहिँ डाउट सुरु भयो, त्यो समस्या त्यहाँदेखि सुरु भयो त्यो इक्जाम एङ्जाइटीको। अनि इक्जाम दिन नजाने, दिन गए पनि राम्रो नम्बर नल्याउने, पास हुन नसक्ने, गाह्रो हुने, समस्या हुने, त्यस्तो भयो। अब त्यो क्लाइन्टसँग डिल गरिरहँदाखेरि उहाँलाई चाहिँ त्यो समस्या जुन 8-9 क्लासमा चाहिँ पाहुना आउँदाखेरि पढ्न नपाएर फेल हुनुभएको थियो, हो त्यो कुरालाई चाहिँ माइन्डले एभिडेन्स बनाइरहेको छ त सक्दैनस् भनेर भनेपछि हो त्यसमा चाहिँ अब हामीले कग्निटिभ रिस्ट्रक्चरिङ गर्न सक्यौँ, अथवा त्यही कुरामा चाहिँ हामीले अझै डेप्थमा गएर चाहिँ बुझ्न सक्यौँ, च्यालेन्ज गर्न सक्यौँ कि साँच्चीकै तपाईँले नसकेर हुनुभएको हो कि त्यहाँ अरू डिफ्रेन्ट रिजन्सहरू छ भनेर। अनि बिस्तारै त्यो प्रोभिङ गर्दै कुरा गर्दै जाँदाखेरि चाहिँ होइन, पाहुना आएको कारणले गर्दा हो, पाहुना नआउनु भएको भए मैले राम्रोसँग पढेको भए पास हुन्थेँ, अथवा पाहुना आए पनि मैले चाहिँ मेरो इक्जाम छ मलाई पढ्नलाई उयो गर्दिनँ होला नगर्नु भनेर त्यसरी कम्युनिकेट गरेको भए त्यो पनि हुनसक्थ्यो होला, डिफ्रेन्ट तरिकाले हुनसक्थ्यो। तर मैले पढ्न सकिनँ, त्यो नपढेकोले गर्दा चाहिँ म फेल भएको हो, तर पढेको भए चाहिँ म पास हुन्थेँ, मसँग क्षमता छ भन्ने कुरालाई चाहिँ लास्टमा उहाँले बुझ्नुभयो। अनि त्यसरी नै आफ्नो माइन्डलाई त्यही एभिडेन्स दिँदै जानुभयो। अनि पछि अब त्यो सेसन लगभग 7वटा कि 8वटा सेसन भएको थियो उहाँसँग, त्यस पछाडि टर्मिनेट भएको थियो केस। अनि पछि चाहिँ उहाँले आइएल्स पास गरेर अहिले बाहिर हुनुहुन्छ, बाहिर मजाले पढ्दै हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ। सो हामीले त्यसरी चाहिँ समस्या कहाँदेखि सुरु भयो भन्ने कुरा थाहा पायौँ भने चाहिँ कहिलेकाहीँ चाहिँ त्यो समस्यालाई चाहिँ ए यो भयो अब यही नै हो म भनेर विश्वास गरिरहेको हुन्छ, तर त्यो समस्या चाहिँ अरू रिजनहरूले गर्दा चाहिँ भएको हुन्छ, न कि उहाँसँग त्यो एबिलिटी नभएर, उहाँसँग त्यो खुबी नभएर, अरू डिफ्रेन्ट कुराहरू आफैप्रतिलाई चाहिँ सेल्फ डाउट अथवा सेल्फ ब्लेम नगरिकन चाहिँ अरू एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ त्यो क्रिएट गरेको भन्ने कुरा चाहिँ बुझिरहेको हुँदैन माइन्डले। अनि त्यसमा चाहिँ हामीले अवेरनेस ल्याइदियौँ अनि त्यसलाई चाहिँ एज अ एभिडेन्स अफ माइन्डलाई काम गर्न लगायौँ भने चाहिँ अनि त्यो समस्या पनि बिस्तारै बिस्तारै आफै हट्दै हट्दै जान्छ। त्यो कारणले पनि हामीलाई चाहिँ पर्सिपिटेटिङ फ्याक्टर्स चाहिँ एकदम जरुरी हुन्छ, आवश्यक हुन्छ। अर्को छ पर्पिचुएटिङ फ्याक्टर्स छ। यो भनेको चाहिँ कुन कुराले चाहिँ त्यो समस्यालाई मेन्टेन गरेर राखिरहेको छ, के कुरा चाहिँ हो जसले गर्दाखेरि चाहिँ त्यो समस्या मेन्टेन भइरहेको छ। जस्तै योभन्दा अगाडि मैले दिएको इक्जाम्पलमा चाहिँ अब उहाँलाई के कुराले चाहिँ मेन्टेन गरिरहेको थियो भन्दाखेरि उहाँले त्यही कुरालाई विश्वास गर्नुभएको थियो, म चाहिँ पढ्न सक्दिनँ, म चाहिँ अब यो कहिले पास गर्दिनँ भन्ने हो त्यो बिलिफ चाहिँ बसिसकेको थियो। अनि त्यसलाई नै मानिराख्नुहुन्थ्यो। अनि अरू कुरा भनेको ब्रेनले एक्सक्युजेसहरू दिन्थ्यो, पढ्न खोज्यो भने पनि ए त सक्दैनस् भनेर एक्सक्युजेस दिने होइन, अरू केही गर्न नयाँ कुराहरू गर्न खोज्यो भने पनि केही न केही एक्सक्युजेस दिने हो। त्यो कुराहरूले गर्दाखेरि अनि आफैलाई मन पनि नलाग्ने, त्यो लेजिनेस पनि आउने हो। त्यस्तो कुराहरूले चाहिँ त्यो समस्याहरू उहाँको समस्यालाई चाहिँ मेन्टेन गरेर राखिरहेको थियो। त्यस्तै अब हामीले हेर्नु पऱ्यो क्लाइन्टमा चाहिँ पर्पिचुएटिङ फ्याक्टर्सहरू के के छ त। जस्तै यो इक्जाम्पलमा हेर्ने हो भने चाहिँ क्लाइन्टले चाहिँ अब जबबाट निकालिएको, त्यसले गर्दा एङ्जाइटी भएको थियो। अनि अब मेन्टेन चाहिँ केले गरेर राखिरहेको छ भन्दाखेरि क्लाइन्ट अब जबको लागि अप्लाई चाहिँ गर्ने तर इन्टरभ्यूमा जाँदै नजाने, अथवा त्यहाँ बोलायो भने जबको लागि बोलायो भने पनि नजाने, मलाई होइन म फेल हुन्छु कि अथवा मलाई उनीहरूले लिँदैन कि अथवा म सक्दिनँ कि हो, त्यस्तो डिफ्रेन्ट कुराहरूले गर्दाखेरि चाहिँ उहाँले इन्टरभ्यूमा पार्टिसिपेट नहुने, बोलाएको ठाउँमा जाँदै नजाने गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ अझै के भयो त, झन् त्यो समस्या बढ्दै गयो। किनभने अब जब नभएपछि फाइनेन्सियल प्रब्लम भयो, फ्यामिलीलाई हेर्न सक्नु भएन, आफ्नै डिमान्ड्सहरू निड्सहरू पुरा भएन। त्यसले गर्दा अझै बढी अब चाहिँ म सक्दै सक्दिनँ, म चाहिँ सक्दिनँ भनेर त्यो बिलिफ अझै बढाइदिने भयो। त्यही भएर हामीले पर्पिचुएटिङ फ्याक्टर्स पनि हेर्नु पऱ्यो। अर्को छ प्रिडिस्पोजिङ फ्याक्टर्स। प्रिडिस्पोजिङ फ्याक्टर्स भनेको चाहिँ के कुराले गर्दाखेरि चाहिँ त्यो हिस्ट्रीमा ब्याकग्राउन्डमा हेर्दाखेरि चाहिँ कुन कुराले गर्दाखेरि चाहिँ त्यस्तो खालको पर्सनालिटी अथवा त्यो चाहिँ यति बेला आएर चाहिँ ट्रिगर भयो अथवा डेभलप भयो त्यो समस्या भनेर। Background factors that made the client vulnerable to the issue, होइन, कुन ब्याकग्राउन्ड फ्याक्टरले चाहिँ अहिलेको इस्युप्रति चाहिँ एकदम कमजोर बनायो, भल्नरेबल बनायो भनेर। अब यसमा इक्जाम्पल के दिएको छ त, चाइल्डहुडमा चाहिँ नेग्लेक्ट भएको थियो अनि ओभर प्रोटेक्टिभ प्यारेन्टिङले गर्दाखेरि चाहिँ सेल्फ कन्फिडेन्स लो थियो अनि फियर अफ रिजेक्सन थियो, जसले गर्दाखेरि अब कामबाट निकाल्ने बित्तिकै अब सेल्फ कन्फिडेन्स लो भएको मान्छेलाई के हुन्छ त, ला म चाहिँ गर्न सक्दिनँ नै रहेछु होइन, म त साँच्चीकै नै सक्दिनँ, अब म फेरि काम गर्न सक्दिनँ, नयाँ काम पनि खोज्न सक्दिनँ, अब मलाई कसैले लिँदैन, म चाहिँ साँच्चीकै कमजोर भएछु, अब चाहिँ केही गर्न नसक्ने भएछु भनेर त्यसरी हेर्न थाल्ने। अनि फियर अफ रिजेक्सन, अब कतै गएँ भने पनि मलाई ए त सक्दैनस् भनेर निकालिदिन्छ, पहिलेको कामबाट पनि तँलाई निकालेको, अब फेरि यहाँ मैले किन राख्नु भनेर सोध्यो भने मैले के गर्ने, अब मलाई सबैले रिजेक्ट गर्छ। हो त्यो कुराहरू चाहिँ सानैमै चाइल्डहुडमै डेभलप भएको थियो। किन भन्दाखेरि नेग्लेक्टफुल चाइल्डहुड थियो र ओभर प्रोटेक्टिभ प्यारेन्टिङले गर्दाखेरि त्यस्तो भएको थियो। अनि त्यस्तै यी कुराहरू चाहिँ हामीले हेर्नु पऱ्यो। प्रिडिस्पोजिङ फ्याक्टर्स भनेको चाहिँ ब्याकग्राउन्डलाई पनि हेर्नु पऱ्यो, कहिलेदेखि सुरु भएको थियो त। अब यो चाइल्डहुडमै सुरु हुन्छ भन्ने कुराहरू चाहिँ अस्ति मैले डेटा पनि सेयर गरेको थिएँ होइन। 18 वर्षको उमेरसम्ममा 75 50% जति मानसिक स्वास्थ्य समस्या डेभलप भइसकेको हुन्छ अनि अर्को 25 वर्षभित्रमा चाहिँ 75% मानसिक स्वास्थ्य समस्या डेभलप भइसकेको हुन्छ। भन्नुको अर्थ हामी 18 वर्षसम्मको उमेरमा चाहिँ 50% भन्दा बढी मानसिक स्वास्थ्य समस्या चाहिँ डेभलप भइसकेको हुन्छ। त्यस पछाडि पछि देखियो भने चाहिँ त्यो चाहिँ अगाडि नै डेभलप भएको थियो, देखिने चाहिँ पछि देखिएको भनेर हामीले बुझ्नु पर्यो। त्यो भएको कारणले गर्दा हामीले ब्याकग्राउन्डमा पनि हेर्छौँ, चाइल्डहुड हिस्ट्रीलाई पनि हेर्छौँ, के भएको रहेछ, के कारणले चाहिँ त्यस्तो भएको रहेछ भनेर। अर्को भनेको प्रोटेक्टिभ फ्याक्टर्स। अब प्रोटेक्टिभ फ्याक्टर्स भनेको चाहिँ समस्या हुँदाहुँदै पनि त्यो व्यक्ति चाहिँ आफ्नो दैनिक केही न केही गरिरहेको छ होइन, कसै न कसै गरी आफूलाई सम्हालिरहेको छ, मन बुझाइरहेको छ, चित्त बुझाइरहेको छ, अगाडि बढिरहेको छ, बढिरहेकै हुन्छ। किनभने त्यो प्रोटेक्टिभ फ्याक्टर्स काहीँ न काहीँ हुन्छ, केही न केही कुराले चाहिँ प्रोटेक्ट गरि नै रहेको हुन्छ। अब त्यसमा चाहिँ हामीले स्ट्रेन्थहरू हेर्नु पऱ्यो अनि क्लाइन्टको आफ्नो पर्सनालिटी पनि हेर्नु पऱ्यो, कसरी लिइराख्नु भएको छ भनेर। अब यसमा चाहिँ क्लाइन्टको को रहेछ त, इक्जाम्पलमा चाहिँ सपोर्टिभ पार्टनर, पार्टनर एकदम सपोर्टिभ हुनुहुन्थ्यो, उहाँले सपोर्ट गरिरहनु भयो, त्यसले गर्दाखेरि उहाँलाई त्यो समस्या भए पनि अगाडि बढ्नलाई हेल्प भइरहेको छ। अनि आफ्नो नजिकको साथीहरूले चाहिँ जहिले इन्करेज गर्ने, अनि आफ्नो पहिलेको जब चाहिँ एकदम स्टेबल थियो, धेरै लामो समयसम्म गर्नुभएको थियो र राम्रोसँग गर्न सक्नु भएको थियो। हो त्यो कुराहरूलाई सम्झेर होइन म सक्छु भनेर फेरि आँट्ने, हो यस्तो कुराहरूले चाहिँ उहाँलाई प्रोटेक्ट गरिरहेको थियो, उहाँको प्रोटेक्टिभ फ्याक्टर चाहिँ त्यो थियो। अनि यस्तो कुराहरूले चाहिँ अब के गर्ने भयो त, फेरि कन्फिडेन्स रिगेन गर्ने भयो र त्यो अहिलेको जुन अवस्था छ त्यो अवस्थासँग चाहिँ सामना गर्न सक्ने क्षमता शक्ति विकास हुने भयो। यसरी पाँचवटा हामीले 5Pमा चाहिँ हेऱ्यौँ भने चाहिँ यसले चाहिँ क्लाइन्टको पुरो ओभरअल सबै केसलाई चाहिँ यति पाँचवटा कुराले समेटेको हुन्छ र यो केस फर्मुलेट पनि हुन्छ। अनि यही अनुसारले हामीले अगाडि बढ्न सक्छौँ। भयो, यो केही केही कन्फ्युजन छ अझै? आयुष्मीजीले बुझ्नुभयो, उहाँले यहाँ कमेन्ट गर्नुभएको थियो।
सर, एकचोटि फेरि यो सर बुझाइदिनु।
कुन पार्टमा चाहिँ बुझ्नु भएन, कुन चाहिँ अलि?
सबै एकचोटि समरी मात्रै गरिदिनु सर, अघि राम्ररी सुन्नै पाएन।
ओके, प्रेजेन्टिङ 5P छ भनेर प्रेजेन्टिङ प्रब्लम भनेको चाहिँ अहिले हामीसँग क्लाइन्ट आइरहँदाखेरि चाहिँ के कस्तो सिम्टम्सहरू भन्नुहुन्छ, के कस्तो समस्याहरू भइरहेको छ, त्यो कुराहरूलाई हामीले प्रेजेन्टिङ प्रब्लम्समा लेख्छौँ। क्लाइन्ट आउनुभयो, मलाई एकदम एङ्जाइटी भइरहेको छ, सुत्नलाई गाह्रो भइरहेको छ, प्यानिक एट्याकहरू आउँछ होइन, मेरो जिउहरू दुखिरहेको छ, त्यस्तो केही भन्नुभयो भने त्यसलाई हामीले प्रेजेन्टिङ प्रब्लम्समा लेख्छौँ। को भनेको पर्सिपिटेटिङ फ्याक्टर्स, यो भनेको चाहिँ कुन इभेन्टले गर्दा, कुन सिचुएसनले गर्दा, कुन कुराले गर्दाखेरि चाहिँ त्यो समस्या ट्रिगर भयो त अथवा सुरु भयो त भन्ने कुरा हो।
होइन, कहिलेदेखि सुरु भयो भन्ने कुरा पनि थाहा हुन्छ यसले गर्दाखेरि। अनि के कारणले गर्दा चाहिँ सुरु भएको हो त? मान्छेको जीवन एकनासले चलिरहेको छ, एक्कासी एउटा समस्या भयो भने त केही न केही ट्रिगरिङ फ्याक्टर हुन्छ, केही न केही इभेन्ट त भएको हुन्छ। हो, त्यो कुरालाई चाहिँ हामीले पर्सिपिटेटिङ फ्याक्टर्समा नोट डाउन गर्छौँ। जस्तो क्लाइन्टले चाहिँ अनएक्सपेक्टेडली जब उहाँको गयो, छुट्यो अथवा कामबाट निकालिदियो, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई एङ्जाइटी सुरु हुन थाल्यो। किन भन्दाखेरि त्यसले अब फाइनेन्सियल स्ट्रेस, आफैप्रति सेल्फ डाउट, मैले नसकेर नगरेर भन्ने कुराहरूले गर्दाखेरि चाहिँ त्यो एङ्जाइटी आयो। हामीले त्यो कुरा थाहा पाउनु पऱ्यो पर्सिपिटेटिङ फ्याक्टर्समा। पर्पेचुएटिङ फ्याक्टर्स भनेको चाहिँ केही कुराले चाहिँ त्यो समस्यालाई मेन्टेन गरेर राखिरहेको छ, होइन? समस्या सुरु भयो तर त्यो समस्या त निको हुनुपर्ने, किन निको भइरहेको छैन, किन त्यो समस्या अझै ग्रस्त भइरहेको छ, झन् त्यसले अझै गाह्रो गाह्रो बनाइरहेको छ, हो त्यो कुरा हामीले थाहा पाउनु पऱ्यो। जस्तो अब यसमा के छ त, क्लाइन्टलाई जबबाट निकालिदिनु भयो, त्यसले गर्दा एङ्जाइटी भयो, तर क्लाइन्टले नयाँ जबमा अप्लाई गर्नुहुन्छ अनि इन्टरभ्यू दिन बोलायो भने चाहिँ डराउनुहुन्छ, म जाँदिनँ, फेरि मलाई म फेल भएँ भने मलाई फेरि रिजेक्ट गरिदियो भने, होइन, फेरि म आफैप्रति चाहिँ सेल्फ डाउट गर्न थाल्ने हो। त्यो कुराले गर्दाखेरि चाहिँ उहाँको यो समस्या मेन्टेन भएर बसिरहेको थियो। त्यस्तै हामीसँग आउनुभएको क्लाइन्टको पनि हामीले पर्पेचुएटिङ फ्याक्टर्स अर्थात् केही कुराले चाहिँ त्यो समस्यालाई मेन्टेन गरेर राखिरहेको छ, त्यो कुरा थाहा पाउनु पऱ्यो। अर्को प्रिडिस्पोजिङ फ्याक्टर्स, यो भनेको ब्याकग्राउन्डमा अथवा पहिले त्यस्तो के कुराहरू भएको थियो जसले गर्दाखेरि चाहिँ क्लाइन्टलाई अहिलेको यो सिचुएसनमा चाहिँ एकदम कमजोर बनाएको थियो। जस्तो क्लाइन्टको अब हिस्ट्री हेर्दाखेरि चाहिँ नेग्लेक्टफुल चाइल्डहुड थियो र ओभर प्रोटेक्टिभ प्यारेन्टिङ थियो, जसले गर्दाखेरि उहाँमा लो सेल्फ कन्फिडेन्स थियो र फियर अफ रिजेक्सन थियो। त्यही भएर जबबाट निकालिदिने बित्तिकै चाहिँ ए मैले नसकेर यो म चाहिँ सक्दिनँ, अब म केही पनि गर्न सक्दिनँ भनेर त्यो सेल्फ कन्फिडेन्स लो भएको त्यो कुरा ट्रिगर भएर आयो। अनि फियर अफ रिजेक्सन भनेको अब मैले अरू ठाउँ अप्लाई गरेँ भने मलाई रिजेक्ट गर्छ, अब त मलाई कसैले पनि उयो गर्दैन, सपोर्ट पनि गर्दैन, कसैले हेर्दैन पनि, जसले पनि मलाई रिजेक्ट गर्ने हो भनेर त्यो डरहरू अझै बढ्न थाल्यो। प्रिडिस्पोजिङ फ्याक्टर्समा चाहिँ हामीले त्यो कुरालाई ब्याकग्राउन्ड स्टोरीलाई चाहिँ हेर्नु पऱ्यो, ब्याकग्राउन्ड फ्याक्टर्सलाई चाहिँ लेख्नु पऱ्यो। प्रोटेक्टिभ फ्याक्टर्स भनेको क्लाइन्टको स्ट्रेन्थ, आफ्नै पर्सनालिटीको कुरा अनि वरिपरिको इन्भाइरोमेन्ट जसले सपोर्ट गर्नुहुन्छ, त्यो सबै कुराहरूलाई चाहिँ हामीले थाहा पाउने। कतिपय अवस्थामा समस्या भइरहेको व्यक्तिले यो कुराहरू देखिराख्नु भएको हुँदैन, हामीले त्यो हेर्नलाई पनि मद्दत गरिदिने अनि हामीलाई पनि थाहा हुन्छ। अनि यसलाई हामीले प्रोटेक्टिभ फ्याक्टर्समा लेखेर राख्ने, रेकर्ड गर्ने। अब यसमा चाहिँ क्लाइन्टको पार्टनर सपोर्टिभ हुनुहुन्थ्यो, साथीभाइहरू एकदम क्लोज साथीभाइहरूले चाहिँ जहिले इन्करेज गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो, अगाडिको जबमा पनि राम्रोसँग काम गर्न सक्नु भएको थियो, त्यसलाई पनि एज एभिडेन्स हेरेर हेर्न सकियो, त्यो पनि प्रोटेक्टिभ फ्याक्टर्स भयो। अनि यी कुराहरूले गर्दाखेरि चाहिँ क्लाइन्टले फेरि अब कन्फिडेन्स रिगेन गर्न सक्नुहुन्छ र अहिलेको समस्यासँग सामना गर्न सक्नुहुन्छ, कोप गर्न सक्नुहुन्छ। 5P भनेको चाहिँ यही पाँचवटा कुरा हो। यसले चाहिँ क्लाइन्टको ओभरअल सबै कुराहरूलाई चाहिँ समेटेर हामीलाई इफेक्टिभ तरिकाले अगाडि बढ्नलाई चाहिँ सहयोग पुर्याउँछ।
सर, सेकेन्ड नम्बरको पी के हो, एकचोटि देखाइदिनु न, त्यो स्लाइड मात्र देखाइदिनु न।
सेकेन्ड नम्बरको?
त्योभन्दा अगाडिको त्योहरू सेकेन्ड हो यो।
हजुर।
एकैछिन ल सर, म एउटा टिपिहालेँ अनि। भयो सर।
हुन्छ, ठिक छ, बुझ्नुभयो, क्लियर हुनुभयो?
हजुर सर। सर, यो 5 पिज अटेन्ड गर्न त कसै कसैलाई लामो समय पनि लाग्छ होला, होइन र सर?
होइन, हामीलाई एउटा फर्स्ट सेसन लिइसकेपछि त्यो ओभरअल यो सबै कुराहरू आइहाल्छ। अनि कुनै कुनै कुरा छुट्यो, अलिकति उयो भयो भने अर्को सेसनमा हामीले कभर गर्न सकिहाल्छौँ। त्यही अनुसारले क्वेसन्सहरू सोध्ने अनि यो कुरालाई चाहिँ हामीले लेख्ने। एउटा सेसन लिइसक्ने बित्तिकै यो 5Pमा हामीले राख्यौँ भने हामीलाई नि हेल्प हुन्छ, सेसनलाई कसरी अगाडि बढाउने, के के कुरा चाहिँदो रहेछ, के कुरामा फोकस गर्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा हुन्छ।
सर नमस्कार।
हजुर नमस्कार।
सर, मेरो आज अलिकति हेल्थ कन्डिसन राम्रो छैन, टाउको दुखेर।
हजुर।
अहिले मैले नोटहरू चाहिँ के गर्न सकिरहेको छैन, त्यो म सुन्न चाहिँ सुनिरहेको छु तर दिमागले त्यति राम्रो क्याच गरिरहेको छैन।
हजुर।
यसलाई भोलि एकपल्ट फेरि म एकपल्ट अलिक क्लियरली बुझ्न चाहन्छु सर। आज म अलिक सक्षम नै छुइनँ।
ए हुन्छ हुन्छ, भोलि एकजना कसैले यो रिसाइट गरिदिनुहुन्छ नि यही कुरालाई, अहिले हामीले भने यो कुरालाई अलिअलि त्यो पनि गरौँ न, त्यसले पनि अलि सम्झिनलाई अथवा हामीलाई यो अझै मजाले बुझ्नलाई पनि हेल्प गर्छ।
यो कुनै पेसेन्टलाई दुईवटा फ्याक्टर्सले ट्रिगर गरेको छ भने वान बाई वान सल्भ गर्ने हो कि सँगै सल्भ गर्ने हो भन्नुभएको छ। अब त्यो चाहिँ ट्रिगरिङ फ्याक्टर्स हेर्नु पऱ्यो हामीले, भर्सक एउटै नै हुन्छ अनि त्यसमा अरू कुराहरू थप थप भएको हुन्छ। मेन ट्रिगरिङ फ्याक्टर्स चाहिँ के हो त्यो चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो। मेनलाई चाहिँ हामीले पत्ता लगाउने अनि त्यस पछाडि अरू पनि आउन सकिहाल्छ। ट्रिगर त एउटा मात्र नभएर अरू डिफ्रेन्ट तरिकाले कारणहरूले हुनसक्छ, तर एकदम मेन अथवा सुरुको समस्या सुरु हुनुभन्दा अगाडिको चाहिँ ट्रिगरिङ फ्याक्टर के हो, के कुराले गर्दा भएको, त्यो चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो। अनि बिस्तारै अरू पार्टहरू त आफै सल्भ हुँदै गइहाल्छ। प्रोटेक्टिभ फ्याक्टर्स भनेको हामीलाई बचाइराख्ने कुराहरू भयो, के कुराले चाहिँ हामीलाई बचाइरहेको छ होइन। साथीभाइहरू होला, अब एकदम गाह्रो भइरहेको छ, एङ्जाइटी भइरहेको छ, साथीहरूले चाहिँ ए टेन्सन नलि, म छु त, म तँसँग छु त, तँलाई केही भयो भने म छु भनेर त्यसरी भरोसा दिने, आँट दिने गर्नुभयो भने त्यो प्रोटेक्टिभ फ्याक्टर्स भयो। आफ्नो हेल्दी कोपिङ स्ट्राटेजीहरू छ भने होइन, बिहान उठेर एक्सर्साइज गर्ने, मर्निङ वाकहरू जाने, अनि मेडिटेसनहरू गर्ने, ब्रिदिङ टेक्निकहरू गर्ने, त्यो प्रोटेक्टिभ फ्याक्टर्स भयो। त्यस्ता सकारात्मक कुराहरूलाई चाहिँ हामीले प्रोटेक्टिभ फ्याक्टर्स भनेर भन्छौँ। हुन्छ, हामी अब अर्को हाम्रो च्याप्टरमा जाउँ है त। कम्युनिकेसन स्किल्स र लर्निङ स्ट्राटेजिज हाम्रो सकिसक्यो। त्यस काउन्सिलिङको प्रोसेसहरू पनि पऱ्यो, त्यो प्रोसेस पनि सक्यो हाम्रो। अब आज हामी फर्म्स अफ काउन्सिलिङ, अस्ति नेपालीमा गरिदिनु न भन्नुभएको थियो, मैले अलिकति नेपालीमै राखिदिएको छु आज चाहिँ। जस्तै यो फर्म्स अफ काउन्सिलिङ सुरु गर्नुभन्दा अगाडि एउटा टेक्निकको बारेमा कुरा गरौँ है। टेक्निक चाहिँ हामीलाई थाहा भयो भने पछि हामीले क्लाइन्टसँग डिल गरिरहँदाखेरि यो पर्सपेक्टिभ पनि देखाउन सक्छौँ क्लाइन्टलाई, अनि त्यसले पनि क्लाइन्टको धेरै कुराहरू चाहिँ आउन सक्छ। क्लाइन्टले आफैले पनि होइन, जसलाई समस्या भएको छ उहाँले आफैले पनि ए मलाई चाहिँ यो कारणले भएको हो कि भन्ने कुराहरूमा पनि अलिकति बुझ्नलाई मद्दत गर्छ। तपाईँहरूले फ्ली टेक्निक भनेर सुन्नुभएको छ? FLEA, flea technique भनेर कसैले सुन्नुभएको छ फ्ली टेक्निक?
छैन सर।
यो फ्ली टेक्निक भनेको चाहिँ यो फ्लीलाई नेपालीमा चाहिँ उपियाँ भनिन्छ। यो उपियाँ चाहिँ अलि माथिसम्म उफ्रिन सक्छ भनिन्छ नि है। कति फिटसम्म पो उफ्रिन सक्छ उपियाँ, तपाईँहरूलाई थाहा छ? उपियाँ अलिक बुरुक बुरुक उफ्रिन्छ नि। जस्तो उपियाँ चाहिँ 11-12 फिटसम्म चाहिँ माथि उफ्रिन सक्छ भनेर भनिन्छ। अनि अब यो टेक्निकमा चाहिँ यसमा चाहिँ उपियाँलाई चाहिँ एउटा सिसाको जारमा भित्र हालिन्छ, अनि हालेर माथिबाट त्यो कभर लगाइन्छ, त्यसको बिर्को लगाइदिन्छ। अनि अब त्यो उफ्रिरहने हुन्छ, अनि उफ्रिन्छ, माथिसम्म उफ्रिरहन्छ। उफ्रिँदाखेरि अब त्यसको ढाड चाहिँ माथि ठोकिन्छ, अनि ठोकिरहँदाखेरि चाहिँ केही समयसम्म त्यो उफ्रिरहन्छ। अनि त्यसपछि अब ठोकिन्छ, दुख्छ ओर्छ, उसलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। अनि त्यसपछि अलिकति मुनिसम्म उफ्रिन्छ, अलिक मुनिसम्म उफ्रिन थाल्छ। उफ्रिँदै गरेपछि उसलाई अब केही समयसम्म त्यत्तिकै छोडिदिइरहेपछि 2 दिन 3 दिनपछि अनि केही समयपछि अनि फेरि त्यो उपियाँलाई त्यो माथिको बिर्को, त्यो जारको बिर्को निकालिदियो भने पनि ऊ अब त त्यहाँबाट बाहिर निस्किँदैन। ऊ चाहिँ के गर्छ, त्यो मुनि नै त्यो माथिसम्म उफ्रिँदा अघि दुखिरहेको थियो ठोकिएर, अनि त्यो कारणले गर्दा मुनिसम्म उफ्रिन्छ। त्यो जारको बिर्को खोलिदियो भने पनि अब ऊ चाहिँ मुनिसम्मै मात्र उफ्रिरहन्छ, त्योभन्दा माथि अब कहिले बाहिर निस्किँदै निस्किँदैन। अनि अर्को कुरा भनेको अब त्यो उपियाँले तिनीहरू नै अब बच्चा जन्मायो भने पनि त्यो बच्चा पनि अब उसको प्यारेन्ट जति माथिसम्म उफ्रिन सक्नु भएको थियो त्यतिसम्म मात्र उफ्रिने हो, त्योभन्दा माथि उफ्रिँदैन हो बच्चाले पनि, जन्मेको बच्चाले पनि। तर उसको रियल पोटेन्सियल चाहिँ के थियो त? त्यो उपियाँको रियल पोटेन्सियल चाहिँ के हो त? माथिसम्म उफ्रिने उसले चाहेको भए त त्यो बट्टाबाट बाहिर निस्किन सक्थ्यो, किनभने त्यो बट्टा त पछि पछि खोलिदिएको, उसको अगाडिकै क्षमता हेर्ने हो भने त उसले त मजाले माथिसम्म उफ्रिन सक्ने हो।
तर अब त्यो बट्टाभित्र राखिदिएको कारणले गर्दा र उफ्रिँदाखेरि उसलाई त्यो बिर्कोमा ठोकिएर दुखेको कारणले गर्दाखेरि उसले पछि उफ्रिनै छोडिदियो होइन। हाम्रो मान्छेको जीवनमा पनि त्यस्तै नै हुन्छ अरे क्या। हाम्रो सोसाइटीले, हाम्रो कल्चरले अथवा हाम्रो वरिपरिको इन्भाइरोमेन्टले होइन, हाम्रो फ्यामिलीले चाहिँ हामीलाई चाहिँ त्यो सीमित बनाइदिइराख्नु भएको हुन्छ अरे कति कुराहरूमा होइन। तिमीले यो गर्न सक्दैनौ, तिमी यस्तो हो होइन, हामी यस्तो, हामी यहाँभन्दा माथि उठ्न सक्दैनौँ होइन, यो मात्र हो तिम्रो, तिमीले यति मात्र गर्ने हो, उसले यति गर्ने हो, छोरा भएपछि छोराले यसो गर्नुपर्छ, छोरीले यसो गर्नुपर्छ होइन, यो मान्छेले चाहिँ यतिभन्दा माथि गर्न सक्दैन। हरेक कुराहरूमा गर्न सक्ने नसक्ने मात्र नभएर पढाइकै कुरादेखि लिएर होइन, अरू आफूले इच्छा लागेको कुराहरू गर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ यो त्यो भनेर बाउन्ड्रिजहरू सेट भएको हुन्छ। तर प्रत्येक व्यक्तिले चाहिँ जन्मिँदाखेरि चाहिँ एकदम फुल पोटेन्सियल लिएर जन्मेको हुन्छ र हरेक व्यक्तिले सेम एउटै पोटेन्सियल लिएर जन्मेको हुन्छ। सबैजनामा असीमित क्षमता हुन्छ, असीमित क्षमता लिएर आउनु भएको हुन्छ सबैजनाले जन्मिँदाखेरि। अनि त्यो क्षमतालाई चाहिँ दबाइने, त्यसलाई चाहिँ होइन योभन्दा माथि हुँदैन भनेर त्यो विश्वास दिलाइदिने गरिन्छ। अस्ति नै पनि हामीले अलिकति डिस्कसन गरेका थियौँ, बालबालिकाहरूलाई चाहिँ जे भन्यो त्यही पत्याउनुहुन्छ। जुन कुरा हामी रिपिटेडली भनिरहन्छौँ हो त्यही कुरालाई चाहिँ उहाँहरूले सुनिराख्नु भएको हुन्छ र त्यही कुरालाई चाहिँ एज अ बिलिफ बोकेर हिँड्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि हामी सानै हुँदाखेरि हामीलाई त्यही कुराहरू गरिएर चाहिँ हामीलाई पनि त्यस्तो उपियाँलाई त्यो जारभित्र हाले जस्तै नै सोसाइटीले, इन्भाइरोमेन्टले, फ्यामिलीले होइन, हरेक वरिपरिको व्यक्तिहरूले चाहिँ त्यो भूमिका चाहिँ निर्वाह गरिराख्नु भएको हुन्छ। र अब अहिले हामीलाई चाहिँ त्यस्तो फिल हुन्छ भने म गर्न सक्दिनँ, ममा त्यो क्षमता छैन, म चाहिँ यस्तो त्यस्तो भन्ने खालको फिल हुन्छ भने त्यो चाहिँ कहाँबाट आयो त होइन? किनभने हरेक व्यक्तिले त एउटै क्षमता लिएर जन्मेको हुन्छ, असीमित क्षमता लिएर जन्मेको हुन्छ। तर त्यो असीमित क्षमता हुँदा हुँदै पनि ममा यो विश्वास चाहिँ कहाँबाट आयो, मलाई चाहिँ किन यस्तो फिल भइरहेको छु, मैले किन यस्तो सोचिरहेको छु, मैले आफूले आफूलाई किन यसरी बाउन्ड्रीमा राखिरहेको छु भनेर चाहिँ प्रश्न गर्न सक्यौँ अथवा प्रश्न गर्न थाल्यौँ भने चाहिँ त्यो जुन बाउन्ड्री छ, जुन कुराले चाहिँ हामी घेरिएर बसिरहेको छौँ, जुन हामी त्यो उपियाँ, त्यो जारभित्रको उपियाँ भएको छौँ, त्यहाँबाट बाहिर निस्किनलाई चाहिँ हामीलाई मद्दत गर्छ। तर अब त्यहाँभन्दा बाहिर निस्किनलाई यो हामीले टेक्निक त बुझ्यौँ, तर बाहिर निस्किन त्यति सजिलो त हुँदैन फेरि। हामी जस्तो त्यो उपियाँ अब जतिसम्म उफ्रेको छ उसको अब त्यो भनेको चाहिँ आफ्नो अलिकति कम्फर्ट जोन जस्तो भयो। अब ऊ त्यहाँभन्दा बाहिरसम्म उफ्रिनलाई अब सक्दैन अथवा सक्छु होला र पनि म उफ्रिन्न, मलाई यहीँ ठिक छ भनेर ऊ त्यतिमै उफ्रेर अब त्यतिमै रमाउन थालिरहेको हुन्छ। अनि कुनै पनि व्यक्तिलाई चाहिँ हो त्यो बाउन्ड्रिजबाट बाहिर निकाल्नको लागि चाहिँ अवेरनेस त गराइन्छ, अवेरनेस गराएर मात्र पनि पुग्दैन। कतिपय अवस्थामा चाहिँ ऊ बाहिर निस्किन खोज्छ, तर बाहिर निस्किसकेपछि चाहिँ अहिले जुन कम्फर्टमा छ ऊ, जुन कम्फर्टमा बसिरहेको छ, त्यो कम्फर्टभन्दा बाहिर निस्किने बित्तिकै गाह्रो हुन थाल्छ, अप्ठ्यारो हुन थाल्छ। अनि उसको माइन्डले के भन्छ त, यी भनेको होइन, तैँले सक्दैनस्, तँ यहीँ भित्रै बस्नुपर्छ भनेर फेरि त्यहीँ भित्रै आउनलाई चाहिँ माइन्डले पुल गर्छ। किनभने त्यही प्याटर्न हो, त्यही त्यसमै रमाइरहेको हो होइन, त्यसमै चाहिँ उसलाई कम्फर्ट फिल भइरहेको थियो। हो त्यो कारणले गर्दाखेरि हामीसँग क्लाइन्ट आइरहँदाखेरि पनि अथवा हामीले कसैसँग कुनै पनि समस्यामा डिल गरिरहँदाखेरि यदि बाल्य अवस्थाबाट चाहिँ यस्तो बिलिफहरू लिएर चाहिँ आफूलाई रोकिरहनु भएको छ, सेल्फ कन्फिडेन्स लो छ अथवा सेल्फ वर्थ लो छ, आफूले आफूलाई चाहिँ एकदम कम सम्झिनुहुन्छ भने चाहिँ यो कुराहरूमा काम गरिरहँदाखेरि चाहिँ उहाँलाई त्यो कम्फर्ट जोनबाट बाहिर निस्किनको लागि पनि हामीले चाहिँ हेल्प गर्नुपर्ने हुन्छ। त्यो कम्फर्ट जोनबाट निस्किँदाखेरि चाहिँ गाह्रो हुन्छ। त्यो गाह्रो हुँदाखेरि कसरी आफूले आफूलाई सम्हाल्ने, कसरी त्यो कुरालाई नियन्त्रणमा लिने भन्ने कुराहरू चाहिँ हामीले हो त्यो कुराहरूमा पनि हामीले उहाँलाई सहयोग पुर्याउनुपर्छ। जस्तो यदि कुनै व्यक्ति चाहिँ, कुनै व्यक्ति भन्दा पनि बालबालिकाकै हामीले हकमा हेर्ने हो भने पनि अथवा ल 18 वर्ष पुरा भएर 19 वर्षमा पुग्नुभयो एकजना कोही व्यक्ति होइन, बाहिरतिर हेर्ने हो भने आउट कन्ट्रीहरूतिर अथवा युरोपियन अमेरिकन कन्ट्रीहरूतिर युएसएतिर हेर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ के छ त, 18 वर्ष कट्ने बित्तिकै अथवा 18 वर्ष पुग्ने बित्तिकै चाहिँ उहाँहरूले प्यारेन्ट्स छोडेर आफै नै आफ्नो स्टडीलाई काम गर्दै पढ्दै गर्नुपर्ने हुन्छ। उहाँहरू प्यारेन्ट्ससँग बस्न पाउनुहुन्न, उहाँहरू छुट्टिनुहुन्छ अब, किनभने त्यस पछाडिदेखि चाहिँ अर्ली एडल्टहुड सुरु हुन्छ। अनि अर्ली एडल्टहुड सुरु भएपछि उहाँहरूले आफ्नो लाइफको डिसिजन आफै लिन सक्नुहुन्छ।
नेपालमा चाहिँ अब ल 18 वर्ष कटेर 19 वर्ष पुग्नुभयो, अनि 19 वर्ष पुगिसकेपछि चाहिँ अब म आफै नै कमाउन थाल्छु, आफै नै खान त आफै नै गर्न थाल्छु भनेर भन्यो भने त के हुन्छ त, होइन सानै छौ तिमी, सक्दैनौ, यो गर्दैन त्यो गर्दैन भनेर डिफ्रेन्ट कुराहरू हुन्छ। त्यहाँनिर धेरै कुराहरू भन्नुहुन्छ, किनभने हाम्रो कलेक्टिभिस्ट सोसाइटी छ, हो त्यो कल्चरबाट हामी हुर्केर आएको हो। अनि कसैले चाहिँ म अब एक्लै बस्छु भनेर भन्यो भने उहाँलाई दिनुहुन्न, बाँधेर राखिन्छ अथवा होइन यसरी नै बस्नुपर्छ तिमी सक्दैनौ भनिन्छ। अनि ल उहाँले चाहिँ जबरजस्ती जानुभयो अरे, गइसकिसकेपछि चाहिँ अब त्यो कम्फर्टबाट त बाहिर निस्किनु पऱ्यो नि त। जस्तो अब खाना बनाउनु पर्ला, आफैले आफैले काम गर्नु पऱ्यो होइन, सबै बिल्सहरू आफैले तिर्नु पऱ्यो होइन, कोठा भाडादेखि लिएर होइन पानीको बत्तीको खानेकुराहरू हरेक कुराहरू मेन्टेन गर्नु पऱ्यो, काममा पनि जानु पऱ्यो, पढ्न पनि जानु पऱ्यो, त्यो सबै कुराहरू एक्कासी अब योभन्दा अगाडिसम्म गर्नु नै भएको छैन होइन, सबै कुराहरू फ्यामिलीले नै सबै गरिदिइराख्नु भएको, अनि एक्कासी उहाँले गएर चाहिँ त्यो गर्नुभयो भने त हो त्यति बेला त त्यो कम्फर्ट जोनबाट बाहिर निस्कनु भएको, उहाँमा क्षमता नभएको त हुँदै होइन, क्षमता त छ, गर्न सक्नुहुन्छ, तर त्यो कम्फर्टमा बस्दा बस्दा उहाँले के गर्न थाल्नुभयो, अब त्यहाँनिर गएपछि उहाँलाई गाह्रो हुन्छ, गाह्रो भएपछि ए म चाहिँ साँच्चीकै नसक्ने नै रहेछु, मलाई फ्यामिलीले जे भन्नुभएको थियो त्यो चाहिँ एकदम साँचो रहेछ, मैले चाहिँ नसक्ने रहेछु भनेर फेरि फिर्ता आउनुहुन्छ, घरमै जानुहुन्छ। घरमै जानु भनेको चाहिँ तुवाईको उपियाँको जस्तै भयो, उहाँमा पूर्ण क्षमता छ तर त्यो क्षमता घटेर यति मात्र छ भनेर विश्वास दिलाइयो, अनि त्यो विश्वासको साथ उहाँलाई बाहिर पनि निस्किन मन छ, अनि विश्वास पनि के छ त म सक्दिनँ भन्ने पनि छ, र पनि निस्केर जानुभयो। तर गइसकिसकेपछि चाहिँ उहाँलाई गाह्रो भयो, अब केही समय त गाह्रो हुन्छ, अभियसली गाह्रो हुन्छ कम्फर्ट जोनबाट बाहिर निस्किँदाखेरि। अनि त्यो गाह्रो हुँदा हुँदै चाहिँ अनि होइन म चाहिँ साँच्चीकै नसक्ने रहेछु भनेर फेरि ब्याक आउनुभयो, किनभने त्यो माइन्डले एभिडेन्सहरू देखाइन्छ, यो गर्न सकेन भनेको पनि थियो, यो पनि थियो, पहिलेदेखि यस्तो थियो भनेर त्यो माइन्डले त्यस्तै एभिडेन्सहरू देखाउँछ, अनि फेरि हामी ब्याक टु the हाम्रो कम्फर्ट जोनमा फेरि छिरिहाल्छौँ। तर यदि त्यो गाह्रो हुँदा हुँदै पनि, अप्ठ्यारो हुँदा हुँदै पनि एक महिना दुई महिना गर्दै 2-3 महिना उहाँले त्यहाँनिर सङ्घर्ष गरेर बस्नुभयो भने चाहिँ फेरि त्यो ए ममा चाहिँ यो क्षमता रहेछ भन्ने कुराहरू बिस्तारै आउँछ, बिस्तारै त्यो अगाडिको प्याटर्नहरू ब्रेक भएर नयाँ प्याटर्नहरू बन्दै जान्छ र त्यो सहज पनि हुँदै जान्छ। त्यस्तै हुन्छ मान्छेको समस्या पनि। कति क्लाइन्टहरूलाई त्यो समस्या नै एकदम प्यारो भइरहेको हुन्छ, होइन यो समस्या नै ठिक छ मेरो लागि, म समस्यामै रमाइरहेको छु भनेर त्यसरी पनि भनिराख्नु भएको हुन्छ। डाइरेक्ट मलाई समस्यामै रमाइरहेको छु भन्दा पनि इन्डाइरेक्टली चाहिँ होइन ठिकै छ यो समस्या होइन, खासै यस्तो यस्तै त हुन्छ नि, लाइफ भनेको यस्तै त हो नि भनेर त्यो वेबाट हेरिराख्नु भएको हुन्छ। अनि त्यो समस्याबाट बाहिर निकाल्नुको लागि कतिलाई चाहिँ एकदम गाह्रो नै हुन्छ, किनभने त्यही कम्फर्ट भइदिइरहेको हुन्छ, हरेक कुरामा नेगेटिभ सोचिराख्नुहुन्छ, हेरिरहनुहुन्छ भने उहाँलाई त्यही नै कम्फर्ट हुन्छ, यो पनि त्यो, त्यो पनि त्यो भनेर त्यो क्रिटिसाइज गरिराख्ने, नेगेटिभ टकहरू गरिराख्ने, त्यसमै नै उहाँलाई चाहिँ त्यो एक प्रकारको सेटिस्फ्याक्सन मिलिरहेको हुन्छ। अनि त्यहाँभन्दा बाहिर निकाल्नको लागि खोज्यो भने चाहिँ उहाँको ब्रेनले अटोमेटिकली यो चाहिँ गलत हो, यसरी त कहाँ हुन्छ, सकिँदै सकिँदैन नि होइन, यो यसरी त हामीले हेर्नै मिल्दैन, कहाँ पोजिटिभ पोजिटिभ हेरेर हुन्छ, यो नेगेटिभ नै छ, यो नेगेटिभ नै छ भनेर त्यसरी कुराहरू गर्नुहुन्छ, किनभने त्यो बानी नै हुँदैन अनि कम्फर्ट जोनभन्दा बाहिरको कुरा हुन्छ त्यस्तो कुराहरू। त्यही भएर हामीले चाहिँ क्लाइन्टहरूसँग, कति क्लाइन्टहरूसँग जस्तो सेल्फ कन्फिडेन्स लो हुने अनि सेल्फ वर्थहरू लो हुने, आफूले आफूलाई चाहिँ कम सम्झिने, अनि होइन म आफूलाई चाहिँ बाउन्ड्रीमा राख्ने, म योभन्दा अगाडि बढ्न सक्दिनँ, यो गर्न सक्दिनँ भन्ने हो, त्यस्तै डिफ्रेन्ट खालको क्लाइन्टहरूलाई चाहिँ हामीले यो कुराहरूबाट चाहिँ हेल्प गर्न सक्छौँ, यो पर्सपेक्टिभहरू देखाएर चाहिँ अनि यस्तो पनि चाहिँ यस्तो यो थ्योरिजहरू चाहिँ, यो थ्योरीले चाहिँ यसरी भन्छ, तपाईँलाई चाहिँ के लाग्छ भनेर हामीले त्यो कुराहरू पनि गर्न सक्छौँ। यसले चाहिँ एउटा नयाँ पर्सपेक्टिभ दिन्छ र नयाँ वेहरू खोज्नलाई चाहिँ हेल्प गर्छ हामीलाई। ओके, यसमा केही कन्फ्युजन छ यो फ्ली टेक्निकमा?
सर।
हजुर।
के अरे, यो अब त्यस्तै क्लाइन्टलाई चाहिँ अनि कसरी बुझाउने त, उहाँहरूलाई कसरी बाहिर निकाल्ने के?
होइन, हामीले बुझाउने बाहिर निकाल्ने भन्दा पनि हामीले यो पर्सपेक्टिभहरू चाहिँ देखाइन्छ। यो पर्सपेक्टिभ देखाउने बित्तिकै उहाँहरूले त्यो फिल गरिहाल्नुहुन्छ, यो कुराले यस्तो भनेर। तर अघि मैले भने जस्तै गाह्रो हुन्छ, त कम्फर्ट जोनभन्दा बाहिर निस्किनलाई चाहिँ गाह्रो नै हुन्छ। त्यो गाह्रो अवस्थामा चाहिँ हामीले चाहिँ सपोर्टिभ भूमिका निर्वाह गरिदिनु पऱ्यो, होइन तपाईँले गर्न सक्नुहुन्छ, होइन तपाईँलाई यो अहिले गाह्रो फिल भइरहेको किनभने तपाईँको प्याटर्नै त्यस्तो हो, होइन तपाईँलाई चाहिँ यही कुरा चाहिँ कम्फर्ट लागिरहेको छ, यो चाहिँ तपाईँको कम्फर्ट जोन हो, योभन्दा बाहिर निस्किँदा त अभियसली गाह्रो हुन्छ नि त, तपाईँ जुन कम्फर्ट जोनमा बसिराख्नु भएको छ त्यहाँभन्दा बाहिर निस्किँदाखेरि त तपाईँलाई अभियसली गाह्रो हुने भयो। तर त्यो गाह्रो हुँदाखेरि चाहिँ आफूले आफूलाई कसरी सम्हाल्ने, आफूले आफूलाई चाहिँ कसरी मोटिभेट गरिराख्ने, त्यो कुरालाई गरिरहनको लागि म सक्छु, म हिम्मत हार्दिनँ भन्ने कुरालाई चाहिँ त्यहाँ राखिरहनको लागि चाहिँ के गर्न सकिन्छ भनेर त्यो टेक्निकहरू एक्सप्लोर गर्ने, त्यो कुराहरूलाई एक्सप्लोर गर्ने, त्यति बेला कस्तो फिल हुन्छ, के हुन्छ हो त्यो कुराहरू आएर सेसनमा सेयरिङहरू गर्ने। त्यो सेयरिङ गर्दाखेरि भ्यालिडेट गरिदिने, हामीले एम्पेथेटिक भइदिने, हो गाह्रो छ, it's okay, तर you can do it होइन, म पनि तपाईँकै साथमा छु भनेर त्यसरी चाहिँ हामीले बिस्तारै पुस गर्दै गर्दै लग्यौँ भने त्यो कम्फर्ट जोनबाट बाहिर निस्केर त्यो ठाउँमा अभियसली पुग्नुहुन्छ। हाम्रो काम भनेको चाहिँ सपोर्ट गर्ने हो। तपाईँले सक्नुहुन्छ भने उहाँको पोजिटिभ एस्पेक्ट्सहरू देखाइदिने, उहाँको स्ट्रेन्थहरूलाई देखाइदिने हो, त्यसलाई एम्फसाइज गरेर हामीले भन्ने हो, उहाँले पनि त्यो कुरालाई फिल गर्नुहुन्छ। अनि बिस्तारै बिस्तारै स्टेप बाई स्टेप त्यो गोल सेट गर्दै गर्दै अगाडि बढ्ने हो। कहिलेकाहीँ चाहिँ यो थेरापीको यो सेसन्सहरूको यो अब यसरी यसरी गर्ने भन्ने सुन्दाखेरि चाहिँ it seems like यो यतिले त हुँदै हुँदैन नि भन्ने फिल हुन्छ। तर यस्तै सानो सानो स्मल स्मल कुराहरूले नै चाहिँ त्यहाँबाट बाहिर निस्किनलाई चाहिँ हेल्प गर्ने हो। त्यस्तो ठुलो कुराहरू अथवा पुरा त्यो अब मङ्गल ग्रहमै गएर चाहिँ रिसर्च गरेर अथवा त्यहाँबाट चाहिँ लिएर आएर यो दिएपछि चाहिँ निको हुने भन्ने खालको कुराहरू त्यस्तो केही पनि हुँदैन। काउन्सिलिङ भनेको चाहिँ भएकै कुरालाई गरेर आफ्नो दुःखहरू सुनाएर पोखेर व्यक्त गरेर त्यो कुरालाई चाहिँ निर्धक्कसँग भन्न सक्ने प्लेटफर्म पाएर अनि सुनिदिने मान्छेले पनि विदाउट जजमेन्ट होइन, एम्पेथेटिक भएर अनि त्यो कुरालाई सहर्ष स्वीकारेर सुनिदिने मान्छे भयो भने आफै त्यसको सल्युसन्सहरू आउँदै गर्छ क्या। ए यसो गर्दा चाहिँ अझै राम्रो होला, यसो गर्दा अझै बेटर होला, यसो गर्दा अझै होला भनेर त्यो आफै नै आउँछ। अनि जो व्यक्तिसँग समस्या छ उहाँसँग समाधान पनि हुन्छ। हामीले जस्ट त्यो समाधान चिन्नलाई अथवा खोतल्नलाई मात्र सहजीकरण गरिदिने हो हामीले। सो त्यो भएकोले गर्दाखेरि कुनै पनि व्यक्तिलाई थाहा नै नभएको कुरा अथवा कसैलाई त्यो कहिले नसुनेको कुरा भन्ने हुँदै नै हुँदैन। उहाँहरूलाई त्यो कुराहरू गरिरहँदाखेरि अँ मलाई पनि थाहा छ यो यस्तरी यस्तरी भन्ने हुन्छ, तर त्यो गर्न किन नसकिरहेको, त्यो गर्दाखेरि चाहिँ के गाह्रो हुन्छ, कस्तो हुन्छ, हो त्यही सानो सानो कुराहरूलाई चाहिँ हामीले हेरेर अनि त्यो कुराहरूलाई चाहिँ गोल सेट गर्दै सानो सानो टुक्रामा स्टेप बाई स्टेप चाहिँ अगाडि बढ्दै गयौँ भने चाहिँ जस्तै समस्या पनि सल्भ भएर जान्छ, मजाले बिस्तारै बिस्तारै त्यो समस्याहरू समाधान हुँदै हुँदै जान्छ। अरू स्पेसिफिक टुल्स एन्ड टेक्निक्स छ कि फ्रम पास्ट काउन्सिलिङ एक्सपिरियन्स भन्ने would be good to know. हजुर के भन्नुभयो मैले अलिक बुझिनँ यो अन्जुजीले।
हजुर, हजुरले अहिले भन्नुभयो स्टेप बाई स्टेप, अब यो काउन्सिलिङको क्षेत्रमा नै अलरेडी एक्सपिरियन्स गरेको छ भने कुनै त्यस्तो टेक्निकहरू छ? हुन त हजुरले एक्सप्लेन गर्नुभयो क्लाइन्टको स्ट्रेन्थलाई हाइलाइट गर्दै जाने भनेर है, त्यो बाहेक पनि अरू केही छ कि स्पेसिफिक कुनै टुल्सहरू छ कि यसले चाहिँ यसो गर्दाखेरि भन्ने, त्यो भयो भने अझै हेल्पफुल हुन्थ्यो कि भन्नलाई?
हजुर। टुल्सहरू भनेको चाहिँ त्यही हो, हामीले अब कुन अप्रोच युज गर्छौँ भन्ने कुरा चाहिँ हो। जस्तो टुल्सहरूमा चाहिँ त्यही अस्ति हामीले हेरेका थियौँ नि सिबिटीकै पनि कग्निटिभ रिस्ट्रक्चरिङको कुरा, त्यो टुल्स भयो होइन। जस्तो अब यही केसमा पनि अब हामीले चाहिँ कम्फर्ट जोनबाट बाहिर निकाल्यौँ, अनि निकालिसकेपछि उहाँलाई गाह्रो भयो, अनि होइन साँच्चीकै नै गाह्रो नै हुँदो रहेछ, म चाहिँ सक्दिनँ रहेछु भन्ने त्यो थट्स आयो नि त। त्यो थट्सलाई त हामीले अब कग्निटिभ रिस्ट्रक्चरिङ गर्न सक्छौँ नि त। त्यो मलाई साँच्चीकै नै गाह्रो भयो भन्ने कुरालाई चाहिँ कसरी भन्नुभयो अथवा कसरी सोच्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ त, अथवा गुड फिल हुन्छ त। मलाई गाह्रो भयो म सक्दिनँ भन्दाखेरि त नराम्रो फिल होला, आफैप्रति सेल्फ डाउटहरू आउला, त्यस्तो इमोसन्सहरू आउला। र त्यही कुरालाई चाहिँ कग्निटिभ रिस्ट्रक्चरिङ गर्दा चाहिँ राम्रो तरिकाले अथवा आफूलाई गुड फिल हुने तरिकाले चाहिँ के भन्नुभयो भने चाहिँ हुन्छ होला भनेर त्यसलाई हामीले अर्को सेन्टेन्समा बदल्न सक्यौँ इन अ मोर पोजिटिभ अथवा इन अ मोर हेल्पफुल वेमा। त्यो भनेको पनि टुल्स नै भयो। अर्को भनेको नेगेटिभ थट्स च्यालेन्ज गर्न सक्यौँ होइन, म सक्दिनँ, मलाई गाह्रो भयो, अप्ठ्यारो भयो भन्ने कुरा चाहिँ कति प्रतिशत ट्रुथ हो त होइन, 100%ै राइट हो कि अथवा 100%ै राइट फिल भइरहेको छ होइन, अथवा सत्य फिल भइरहेको छ भने चाहिँ त्यसको एभिडेन्स के के छ भनेर त्यो नेगेटिभ थट्सलाई च्यालेन्ज गर्न सक्यौँ हामीले। अनि अब प्रोबिङ क्वेसन्सहरू गर्न सक्यौँ होइन, त्यो कुरालाई चाहिँ अझै डेप्थमा गएर बुझ्नलाई किन चाहिँ गाह्रो भयो, सक्दिनँ चाहिँ किन फिल भएको त, के कुराले गर्दाखेरि भन्दै त्यही क्वेसनिङ गर्दै गर्दै बिस्तारै बिस्तारै डेप्थमा लग्यौँ भने त्यसको पनि क्लियरिटी आउँदै जान्छ, यो म सक्छु भन्ने फिल हुन्छ। सो टुल्स एन्ड टेक्निक्सहरू भनेको यही हो, हामीले अस्तिदेखि त्यो जुन जुन कुराहरू गरिरहेको छौँ त्यसैलाई चाहिँ as a tools as a techniques हामीले युज गर्न सक्छौँ। हरेक कुरामा युज हुन्छ यो, जस्तो नेगेटिभ थट्सलाई च्यालेन्ज गर्ने अनि कग्निटिभ रिस्ट्रक्चरिङ गर्ने कुराहरू चाहिँ यदि हामीले चाह्यौँ भने चाहिँ हरेक कुराहरूमा चाहिँ हामीले यसलाई चाहिँ मोडिफाई गर्दै युज गर्दै मोडिफाई गर्दै युज गर्दै गर्न सकिन्छ। अनि थट लकको कुरालाई गर्न सकिन्छ। अब अर्को टुल्सहरू टेक्निक्सहरू भनेको जर्नलिङको पार्ट पनि हामीले हेर्न सक्छौँ होइन। जर्नलिङ भनेको दिनभरि के के भयो त्यो कुरालाई आफूले लेख्ने, लेखेर त्यसलाई एकचोटि फेरि पढ्ने अनि के के रहेछ त्यो कुराहरूलाई हेर्ने, प्याटर्नहरू हेर्ने, त्यहाँबाट पनि थाहा पाउने। अनि त्यसले गर्दा आफ्नो मन पनि हल्का हुन्छ, मनमा भएको त्यो भारीपन पनि निस्केर जान्छ बिस्तारै। हो त्यस्तै टेक्निकहरू हो। जस्तो अब यदि कसैलाई ओभर थिङ्किङको एकदम गाह्रो भइरहेको छ भने ओभर थिङ्किङमा लेख्यो भने त्यसले रिलिफ फिल हुन्छ भनेर भनिन्छ। लेख्यो हामीले चाहिँ ओभर थिङ्किङ गरिरहेको बेलामा चाहिँ लेख्यौँ भने चाहिँ हामीलाई रिलिफ फिल हुन्छ। त्यो किन हुन्छ होला, कसरी चाहिँ लेख्दाखेरि चाहिँ कसरी भएको त रिलिफ चाहिँ किन हुन्छ होला भनिदिनु त। जस्तो ओभर थिङ्किङ एकदम सोचै सोच आक्वाई गर्छ आक्वाई गर्छ अनि त्यसलाई चाहिँ लेख्यो भने चाहिँ हाम्रो ओभर थिङ्किङ चाहिँ बिस्तारै कम हुन्छ भनेर भनिन्छ। त्यो चाहिँ किन हुन्छ होला, लेख्दाखेरि चाहिँ कसरी हेल्प हुन्छ हामीलाई ओभर थिङ्किङमा?
उहाँलाई महसुस हुन्छ होला सायद लेख्दाखेरि चाहिँ।
हजुर, महसुस हुन्छ होला, त्यो फिल गरेर पनि लेख्नुहुन्छ होला।
कहिलेकाहीँ हामीले ओभर थिङ्किङ गरिरहेको छौँ, हामीलाई थाहै हुँदैन।
हजुर,
यो सामान्य मान्छेले पनि कहिलेकाहीँ ओभर थिङ्किङ गरिरहेको हुन्छ, यस्तो हुन्छ भने हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ।
सकिन्छ।
कहिलेकाहीँ इमेजिन रूपमा तपाईँको एउटा इमेज गरेर नि तपाईँको ओभर थिङ्किङ भइरहेको हुन्छ कुनै विषय लिएर।
हजुर
केही कुरा इमेज गर्छौँ, त्यसमा हामी यो बन्छौँ, हामी यो गर्छौँ, त्यो गर्छौँ। हाम्रो मान्छे यसो इमेज गरिदिन्छ, म यसो मैले पैसा कमाउँछु, मसँग यसो पैसा हुन्छ, म यहाँ इन्भेस्ट गर्छु, यो गर्छु, त्यो गर्छु। अनि त्यो इमेजमै तपाईँको एउटा कल्पनामै उसले एउटा समस्या क्रिएट गरिहाल्छ, त्यो समस्या समाधानको पछि लागिरहेको हुन्छ। कहिलेकाहीँ हामीसँग पनि त्यस्तो भइरहेको हुन्छ, हामी कल्पनामै हामी ठुलो मान्छे भइहाल्छौँ, त्यही ठुलो मान्छेपछि मलाई यो मान्छेसँग समस्या हुन्छ र हामी यसो फेस गर्छौँ भनेर यसो हामी एउटा वेमा हामीले एउटा इमेजिनमा हामीले त्यसो सोचिरहेको हुन्छौँ, हामीलाई थाहै हुँदैन कि यो हाम्रो एउटा यो चाहिँ हामीले ओभर थिङ्किङ गरिरहेको छौँ भनेर हामी नोटिस नै गरिरहेको हुँदैनौँ।
हजुर
र हामीले लेख्यौँ भने हामीलाई थाहा हुन्छ यो बिना कामको हामी सोचिरहेको छौँ, हाम्रो टाइम वेस्ट हो, हामी नोटिस गर्न सकिरहेको हुँदैन। र नोटिस गरेर लेख्यो भने हामी नोटिस हुन्छौँ, हामी सचेत हुन्छौँ नि सर।
हजुर। हो, कतिपय अवस्थामा हामी अनकन्सियसली नै ओभर थिङ्क पनि गरिरहेको हुन्छौँ, कन्सियसली चाहिँ थाहा हुँदैन होइन, म त कहिले गर्दिनँ भन्ने पनि हुन्छ, त्यो पनि एउटा पार्ट हो है। अनि अब यहाँ pouring feelings and sublimating पनि भनेर भन्नुभएको छ, त्यो पनि एकदम राम्रो। हाम्रो फिलिङ्सहरू त्यो पोर हुन्छ अथवा हामीले त्यो शब्दको थ्रुबाट त्यो पेपरमा उतार्छौँ अनि त्यो हाम्रो मन हल्का हुन्छ, त्यसै पनि त्यसले पनि हेल्प गर्न। तर लेख्दा हजुर
सर, हजुर सर, त्यो के भन्छ, जर्नलिङ गर्दाखेरि मलाई लाग्छ मेरै केसमा पनि मैले जर्नलिङ गरेँ भने ओभर थिङ्किङको कुरालाई लिएर लेख्दै जाँदाखेरि सबै कुरा लेख्दै गएँ भने कति कुराहरू त एकदम वाहियात रहेछ, कति कुरा त नचाहिने पनि रहेछ, कति कुरा चाहिँ मैले यसलाई सल्भ गर्दै लानुपर्ने रहेछ भन्ने क्ल्यारिटी पनि आउँछ होला जस्तो लाग्छ सर जर्नलिङमा चाहिँ।
हजुर हजुर हो, कति कुराहरू चाहिँ हामीले एक्जाजुरेट पनि गरेका हुन्छ क्या, नचाहिने तरिकाले लम्बाउँछौँ आफै आफैले, अनि त्यो पनि फिल हुन्छ। जर्नलिङ गरिरहँदाखेरि चाहिँ मैले यत्तिकै यसलाई धेरै सिरियसली पनि लिएको छु, मैले त त्यो केही पनि होइन भन्ने पनि फिल हुन्छ। अनि नचाहिने कुराहरू यो चाहिँ नचाहिने हो यो हो भनेर पनि हामीले छुट्याउन पनि सक्छौँ, त्यो पनि भयो। तर स्टिल त्यो लेख्दाखेरि चाहिँ किन चाहिँ त्यो फिलिङ्सहरू पनि आउने भयो, यो गर्ने भयो, हरेक कुरा भयो, तर अरू के हुनसक्छ जसले गर्दाखेरि चाहिँ लेख्दाखेरि चाहिँ हाम्रो ओभर थिङ्किङ चाहिँ कम हुने?
उहाँको त्यतिखेरको अवस्थामा चाहिँ ध्यान चाहिँ उहाँको डाइभर्ट पनि त हुन्छ नि त सर, नेगेटिभ आइरहेको हुन्छ नि त त्यतिखेर।
हजुर हजुर
अनि उहाँको ध्यान चाहिँ त्यो लेख्नमा फोकस हुन्छ कि के के भइरहेछ, कस्तो भएको छ भनेर।
हजुर
त्यसले चाहिँ सहज होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो, यो पनि एकदम सही हो। फोकस त्यहीँ भएको हुन्छ अनि त्यसले गर्दाखेरि अरू धेरै कुराहरू पनि नआउने भयो। जस्तो अब एक्ज्याक्टली अब योले चाहिँ कसरी काम गर्छ भनेर भन्दाखेरि चाहिँ एकदम धेरै सोचिरहनु भएको छ अनि लेख्दाखेरि चाहिँ अटोमेटिकली त्यो ओभर थिङ्किङ कम हुनुको रिजन भनेको चाहिँ हामीले जति छिटो सोच्न सक्छौँ त्यति छिटो लेख्न सक्दैनौँ। र यदि हामीले लेख्नु पर्यो भने चाहिँ हाम्रो थट प्रोसेस अटोमेटिकली डाउन हुनु पर्यो, नभए हामी लेख्नै सक्दैनौँ। लेख्न बसिसकेपछि चाहिँ त्यो हातको इसारामा अब थट्सहरू आउने भयो क्या। हामीले जति छिटो लेख्न सक्छौँ त्यति त्यही स्पिडमा मात्रै थट्स आउने भयो। अनि यदि हामीले सोची मात्रै रहेको छौँ भने त्यो त रकेटको स्पिडमा जान्छ, लाइटको स्पिडमा पुरा सरर आउँछ। तर लेख्न थालिसकेपछि हाम्रो हातको स्पिडमा थट्स पनि आउन थाल्छ। अनि हामीले लेख्नको लागि त हामीले बुझेको पनि हुनु पऱ्यो, के सोचिरहेको छु त्यो पनि थाहा हुनु पऱ्यो। अनि लेख्दाखेरि अटोमेटिकल्ली त्यो ओभर थिङ्किङ चाहिँ कम भएर आउँछ। हो, त्यही भएर चाहिँ हामीले यदि कसैलाई ओभर थिङ्किङ हुन्छ भने चाहिँ त्यो जे सोचाएको छ केही पनि मोडिफाई नगरिकन जस्तो आएको छ त्यस्तै कपीमा सर्र उतारिदिनु भनेर भन्यौँ भने त्यसले चाहिँ हेल्प गर्छ। अनि त्यो चाहिँ त्यो रियल राइटिङ अथवा जर्नलिङ पनि हुन्छ। यदि हामीले जे सोचिरहेको छौँ त्यही कुरालाई चाहिँ सर्र लेख्यौँ भने बल्ल हामीलाई थाहा हुन्छ, ए मलाई चाहिँ यस्तो सोचाएको रहेछ, यो कुरा रहेछ, यो चाहिँ वाहियात हो, यो चाहिँ सही हो, यसलाई चाहिँ मैले मनन गर्नुपर्छ, बुझ्नुपर्छ, यसलाई चाहिँ मैले हटाइदिँदा नि हुन्छ भन्ने कुराहरू थाहा हुन्छ। तर फेरि लेख्दाखेरि चाहिँ जे सोचाएको छु त्यसको बाहेक चाहिँ अरू नै कुराहरू लेख्न थाल्यौँ भने चाहिँ त्यसले पनि हेल्प त गर्छ, तर रियल कजेसहरू, रियल प्रब्लम्सहरू चाहिँ नआउन सक्ने चान्सेस हाई हुन्छ। त्यही भएर ओभर थिङ्किङ गर्ने व्यक्तिहरूलाई चाहिँ लेख्न लगाउँदाखेरि त्यसले अटोमेटिकल्ली हाम्रो त्यो ओभर थिङ्किङलाई घटाउने त भइहाल्यो। अनि अर्को कुरा भनेको जे थट्स आएको छ त्यही नै लेख्नु भनेर पनि हामीले चाहिँ भन्नुपर्ने हुन्छ। त्यसले चाहिँ मोर हेल्प गर्छ हामीलाई। जो कोहीलाई पनि यस्तो ओभर थिङ्किङहरू आउने, अलिकति एङ्जाइटी भइरहेको छ, गाह्रो भयो, जस्तो ओभर थिङ्किङ आउँदाखेरि त्यसले हट्ने भइहाल्यो। अनि अब प्यानिक एट्याकहरू आउला जस्तो खालको फिल भयो अथवा प्यानिक एट्याकमा त अलिक गाह्रै हुन्छ लेख्ने ओर्ने कुराहरू पनि अरू नै तरिकाले हामीले हेर्नु पऱ्यो। तर अब एकदम मुटु ढुकढुक भइरहेछ, गाह्रो भइरहेको छ, कुनै इन्टेन्स इमोसन्सहरू फिल गरिराख्नु भएको छ भने यदि त्यति बेला पनि सक्नुहुन्छ भने उहाँहरूले मलाई यस्तो फिल भइरहेको छ भनेर डिट्टो जे भएको छ त्यही कुरा लेख्नुभयो भने त्यसले पनि हेल्प गर्छ। होइन, हामीले जति पनि टेक्निकहरू हेर्छौँ नि त्यो चाहिँ सीमित हुँदैन भन्ने चाहिँ बुझ्नु पऱ्यो है। त्यही टेक्निकलाई चाहिँ हामीले डिफ्रेन्ट फर्म्समा डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट इस्युजहरूको लागि चाहिँ युज गर्न सकिन्छ। एउटैमा अथवा एउटै कुराको लागि सीमित हुन्छ भन्ने हुँदैन। त्यही भएर हामीले चाहिँ त्यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले युज गर्न सक्नु पऱ्यो। जस्तो अघि मैले त्यो फ्ली टेक्निकको बारेमा भनेँ, तर त्यही फ्ली टेक्निकको बारेमा तपाईँहरूले सुन्नु नभएको भए पनि अर्को हात्तीको बारेमा चाहिँ सुन्नुभएको थियो होला पक्कै पनि। जस्तो सानोमा हात्तीलाई चाहिँ त्यो एकदम साङ्लोले बाँधिन्छ, मोटो साङ्लोले। हात्तीले जति हिँड्न खोज्छ त हात्तीको बच्चा यता जान खोज्छ उता जान खोज्छ, सक्दैन होइन। त्यसले दुख्छ, उसलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, बिस्तारै बिस्तारै उसले त्यो बल गर्नै छोड्छ। अनि पछि ठुलो हात्ती ठुलो भइसकेपछि चाहिँ त्यो डोरीले मात्रै बाँधेको हुन्छ, अल्झाएको हुन्छ, र पनि त्यो हात्तीले त्यहाँबाट निस्केर जाँदैन। किन भन्दाखेरि म सक्दिनँ भन्ने उसलाई विश्वास भइसकेको छ नि त सानैमा। सानोमा उसले के छ त, मलाई यहाँ बाँधियो भने चाहिँ म यहाँबाट निस्किन सक्दिनँ भन्ने भएको छ। अनि त्यसले गर्दाखेरि के भयो त, त्यो हात्तीलाई, ठुलो हात्तीलाई चाहिँ त्यो सानो डोरीले, कप्पलो डोरीले बाँधियो भने पनि ऊ त्यहाँबाट निस्किँदैन। चाह्यो भने त उसले चाहिँ एकैचोटि एकै झट्कामा उयो गरिदिन सक्छ, तर पनि उसलाई के विश्वास छ त, म सक्दिनँ भन्ने विश्वास छ। यो हात्तीकै कथा त हो सेम, तर फ्ली टेक्निक भनेर चाहिँ अब यो युरोपियन कन्ट्रीहरूबाट चाहिँ त्यसलाई प्र्याक्टिस गरेर केही गरेर निकाल्यो। हाम्रै यस्ता स्टोरिजहरू पनि कति छन् जसमा चाहिँ हामीले यस्तो पर्सपेक्टिभहरू दिएर नयाँ तरिकाले व्यक्तिलाई चाहिँ एउटा तरिकाले मात्रै सोचिरहेको व्यक्तिलाई चाहिँ यसरी पनि हामीले सोच्न सक्छौँ है भनेर त्यो वेबाट पनि देखाउन सकिन्छ। हामीले स्टोरी टेलिङको हेल्प लिन सक्छौँ होइन। यदि हाम्रो धर्मग्रन्थहरूमा विभिन्न खालका यस्ता कुराहरू छन् भने त्यो कुराहरूलाई युज गर्न सक्छौँ। सो काउन्सिलिङमा चाहिँ हामीले आफ्नै तरिकाले पनि अथवा कुनै रेलेभेन्ट कुराहरू छ र त्यसलाई हामीले मोडिफाई गरेर यसमा चाहिँ युज गर्न सक्छौँ भने त्यसरी पनि गर्दा हुन्छ। अनि अर्को कुरा भनेको यदि तपाईँहरूले पनि आफै स्ट्रेस हुँदाखेरि, गाह्रो हुँदा, अप्ठ्यारो हुँदाखेरि कस्तो कस्तो टेक्निक्सहरू युज गर्नुहुन्छ, कसरी कोप गरिराख्नु भएको छ, त्यही कुराहरूलाई पनि तपाईँहरूले सम्झेर अनि बुझेर त्यसलाई लेखेर चाहिँ एउटा राम्रो खालको स्क्रिप्टमा लेख्नुभयो र त्यो टेक्निकहरूलाई मजाले बुझिने गरी गर्नुभयो र त्यही कुराहरू अरूलाई भन्नुभयो भने अरूलाई पनि हेल्प हुन सक्छ। त्यसरी पनि हामीले युज गर्न सक्छौँ। भएकै टेक्निकहरूलाई अथवा जसले युज गरिराख्नु भएको छ त्यही कुरालाई युज गर्नुपर्छ भन्ने पनि छैन। हामीले आफ्नै नयाँ टेक्निक पनि बनाउन सक्यौँ, आफ्नै नयाँ थ्योरिजहरू पनि निकाल्न सक्यौँ, आफ्नै तरिकाले पनि गर्न सकिन्छ। यसमा चाहिँ आफ्नै फ्लेभरहरू पनि हाल्न हामीले सक्छौँ।
तर त्यो गरिरहँदाखेरि चाहिँ अलिकति हामी सावधान चाहिँ हुनु पऱ्यो, कसैलाई हार्म चाहिँ हुनु भएन त्यो कुराहरूले, होइन, कसैलाई हर्ट हुनु भएन। त्यो कुराहरूमा चाहिँ हामी अलिकति विचार पुऱ्याउनुपर्छ। नभए हामीले आफ्नै तरिकाले मोडिफाई गरेर आफ्नै तरिकाले आफ्नै फ्लेभर हालेर पनि यसलाई चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ अझै बेस्ट हुन्छ, किनभने प्रायः हाम्रो भनेको चाहिँ वेस्टर्न इन्फ्लुएन्स छ, होइन, वेस्टर्न कल्चरहरूको कुराहरू छ धेरै। हाम्रै माटो सुहाउँदो कुराहरूलाई चाहिँ हामीले अझै प्रमोट गरेर अझै त्यसमा चाहिँ लिएर आउन सक्यौँ भने त्यसले चाहिँ अझै राम्रो गर्छ। केही छ तपाईँहरूलाई प्रश्न केही छ भने एउटा दुईवटा गर्न सक्नुहुन्छ, नभए हामी हाम्रो कोर्समा अगाडि बढ्छौँ। यो फर्म्स अफ काउन्सिलिङ भनेर छ। डिफ्रेन्ट फर्म्स अफ काउन्सिलिङहरू छ, त्यसमध्ये अब हामीले यहाँ पढ्ने भनेको चाहिँ यति नै हो लगभग लगभग हाम्रो फर्म्स अफ काउन्सिलिङमा। एउटा इन्डिभिजुअल काउन्सिलिङ छ, व्यक्तिगत परामर्श, अनि फ्यामिली काउन्सिलिङ पारिवारिक परामर्श, group counselling, crisis counselling, supportive counselling, couple अथवा marriage counselling, task oriented counselling, child counselling र प्यारेन्ट्स काउन्सिलिङ। अब डिफ्रेन्ट फर्म्स अफ काउन्सिलिङ छ, अनि कति बेला कसलाई चाहिँ कस्तो खालको फर्म चाहिँ आवश्यक पर्छ, कति बेला चाहिँ इन्डिभिजुअल काउन्सिलिङ हामीले लिनुपर्छ, होइन, कस्तो अवस्थामा चाहिँ हामीले फ्यामिली काउन्सिलिङ गर्नुपर्छ, नभए क्लाइन्टलाई हेल्प हुँदैन, कस्तो अवस्थामा चाहिँ हामीले ग्रुप काउन्सिलिङ गर्न सक्छौँ, अनि क्राइसिस काउन्सिलिङ भनेको कस्तो अवस्थामा दिने हो र कसरी दिने हो, सपोर्टिभ काउन्सिलिङ भनेको कस्तो हो, यसले कसरी हेल्प गर्छ, कपाल म्यारिज काउन्सिलिङ हामीले कति बेला दिनुपर्छ, कस्तो अवस्थामा दिनुपर्छ, यसले कसरी हेल्प गर्छ भन्ने कुरा, टास्क ओरिएन्टेडको कुरा, अनि चाइल्ड काउन्सिलिङ, प्यारेन्ट्स काउन्सिलिङ हो, यी कुराहरू हामीले हेर्छौँ। अब आज हामी इन्डिभिजुअल काउन्सिलिङ, व्यक्तिगत परामर्श, वान टु वान भयो यो चाहिँ, होइन, एकजना काउन्सिलर एकजना क्लाइन्ट बसेर आफ्ना कुराहरू राख्ने, त्यहाँनिर चाहिँ आफ्नो कुराहरू व्यक्त गर्ने हो, त्यसलाई चाहिँ वान टु वान काउन्सिलिङ भन्यो। व्यक्तिगत परामर्श भन्नाले एक प्रशिक्षित परामर्शदाता र एकजना सेवाग्राही बीच भएको गोपनीय, सहयोगात्मक र औपचारिक सम्बन्धलाई बुझिन्छ। यो एक प्रक्रिया हो जसमा सेवाग्राहीले आफूमाथि नै केन्द्रित गरेर आफ्ना भावनाहरू, विचारहरू, व्यवहारहरू र जीवनका चुनौतीहरू बुझ्न, व्यवस्थापन गर्न र समाधान गर्न सिक्दछन्। हामीले अहिलेसम्म गरिरहेको काउन्सिलिङ रोल प्ले पनि त इन्डिभिजुअल काउन्सिलिङ हो, होइन, जसमा हामी के भन्छौँ त, यो गोप्य हुन्छ भनेर भनिन्छ, होइन, सेवाग्राही र परामर्शदाता बिच तपाईँ र म बिच मात्र रहन्छ भनेर हामीले भन्छौँ, होइन। अनि म चाहिँ तपाईँलाई सहयोग गर्नको लागि, सपोर्ट गर्नको लागि छु, यहाँनिर तपाईँले आफ्ना कुराहरू खुलेर व्यक्त गर्न सक्नुहुन्छ भन्छौँ हामी, होइन। त्यहाँनिर हामी प्रोफेसनल रिलेसनसिप, होइन, सम्बन्ध, प्रोफेसनल रिलेसनसिप हामी मेन्टेन गर्छौँ। अनि यसमा के हुन्छ त, हामीले रोल प्ले गरिरहँदा के भइरहेछ त, अब हामीले एज अ काउन्सिलर हामी त्यो इन्भाइरोमेन्ट क्रिएट गर्छौँ, अनि क्लाइन्टले चाहिँ आफ्ना कुराहरू, समस्याहरू चाहिँ, होइन, मलाई चाहिँ यस्तो भइरहेको छ, यसरी मेरो इमोसन्सहरू आउँछ, यस्तो कुराहरूमा मलाई गाह्रो हुन्छ, मेरो जीवनमा चाहिँ यस्तो चुनौतीहरू आइरहेको छ भनेर आफ्नो समस्याहरू व्यक्त गर्नुहुन्छ। होइन, सेवाग्राही आफूमा केन्द्रित भएर आफ्नो समस्याहरू सुनाउनुहुन्छ हो, त्यसलाई नै चाहिँ हामीले इन्डिभिजुअल काउन्सिलिङ भन्छौँ। अनि अब यसमा चाहिँ क्लाइन्ट चाहिँ क्लाइन्ट सेन्टर हुन्छ, यो चाहिँ क्लाइन्ट चाहिँ ज्यादा बोल्नुहुन्छ, आफ्ना कुराहरू व्यक्त गर्नुहुन्छ, काउन्सिलरले चाहिँ अलिक कम भूमिका गर्नुहुन्छ, सपोर्टिभ उयसमा मात्रै गर्नुहुन्छ, होइन। हामीले जुनै काउन्सिलिङ गर्दाखेरि पनि प्रायः चाहिँ क्लाइन्ट सेन्टर हुन्छ भनेर बुझ्नुपर्छ है। जस्तो क्लाइन्ट सेन्टर भन्नुको अर्थ चाहिँ क्लाइन्टले चाहिँ आफ्ना कुराहरू मजाले व्यक्त गर्नुहुन्छ, धेरै जसो अथवा प्रायः चाहिँ क्लाइन्ट नै बोल्नुहुन्छ, काउन्सिलर चाहिँ एकदम कम बोल्नुहुन्छ। काउन्सिलरले त्यसमा अलिअलि क्वेसनिङहरू गरेर अझै क्लाइन्टलाई नै चाहिँ बोल्नलाई प्रेरित गर्नुहुन्छ, क्लाइन्टकै मनका कुराहरू निकाल्नलाई चाहिँ अझै प्रेरित गर्नुहुन्छ। व्यक्तिगत परामर्श भनेको त हामीले सधैँ अहिलेसम्म रोल प्ले गर्दै पनि आइरहेको छौँ र हामीले गरिरहेको पनि यही व्यक्तिगत परामर्श नै हो, त्यही भएर यो बुझ्न अलिक हामीलाई अप्ठ्यारो नहोला। व्यक्तिगत परामर्शले निम्न समस्याहरू सम्बोधन गर्न सक्छ, जस्तो मनोवैज्ञानिक समस्याहरू, त्यसमा पर्ने भनेको होइन चिन्ता पर्यो, अवसाद, डिप्रेसन, डिप्रेसनलाई अवसाद भनिन्छ नेपालीमा, अनि तनाव, स्ट्रेसको कुरा भयो, फोबिया, होइन, ट्रमा, पिटिएसडी भनेर, यो trauma, PTSD, post traumatic stress disorder भन्छ, आघातजन्य तनाव विकार भनिन्छ ल पिटिएसडीलाई नेपालीमा चाहिँ आघातजन्य तनाव विकार भनेर भनिन्छ। अनि अब यो मनोवैज्ञानिक समस्यामा हामीले इन्डिभिजुअल काउन्सिलिङ गऱ्यौँ, व्यक्तिगत परामर्श गऱ्यौँ भने हेल्प गर्छ यसले, होइन। अब अर्को आत्मा सम्बन्धी समस्याहरू, अघि पनि हामीले कुरा गरेका थियौँ फ्ली टेक्निकमा, अनि आत्मविश्वासको कमी, आत्मसम्मानमा कम हुनु, होइन, पहिचानको समस्या, आइडेन्टिटी क्राइसिस, होइन, म को हुँ, म किन हुँ, के कारणले हुँ भन्ने कुराहरू। जस्तो आइडेन्टिटी क्राइसिस भनेको चाहिँ एडोलेसेन्स पिरियडमा चाहिँ ज्यादा हुन्छ, किशोर किशोरी अवस्थामा चाहिँ यो आइडेन्टिटी क्राइसिस भन्ने कुरा चाहिँ पहिचानको समस्या, होइन, म को हुँ, के को लागि हुँ, म चाहिँ किन जन्मेको होला, होइन, मेरो रोल चाहिँ के हो, अथवा म चाहिँ के पढ्दा ठिक होला, कसो गर्दा ठिक होला, हो त्यस्ता कुराहरूमा चाहिँ धेरै अन्यल हुन्छ। त्यो किन हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू पनि पछि तपाईँहरूले थ्योरी पनि छ त्यसको, त्यसमा पनि अध्ययन गर्नुहुन्छ। विशेष गरी आइडेन्टिटी क्राइसिस भनेको चाहिँ किशोर अवस्थामा हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अर्को व्यवहारगत समस्याहरू, होइन, बिहेभियरल इस्युजहरूको कुराहरू, होइन, क्रोध व्यवस्थापन, होइन, एङ्गर इस्युजहरू हुन्छ कतिलाई, हो त्यो कुरालाई हामीले व्यक्तिगत परामर्शमा समाधान गर्न सक्छौँ, होइन। नसा अथवा लतको एडिक्सनको कुराहरू, खानपान सम्बन्धी विकार, इटिङ डिसअर्डरहरू, यो इटिङ डिसअर्डरको कुराहरूमा पनि हामीले वान टु वान काउन्सिलिङले चाहिँ हेल्प गर्न सक्छ। अनि जीवनका सङ्क्रमण अवस्थाहरू, होइन, एकदम महत्त्वपूर्ण अवस्थाहरू जस्तो करियर समस्या, होइन, करियर काउन्सिलिङमा पनि हामीले गर्न सक्यौँ। अनि काम परिवर्तन, होइन, वर्क स्पेसहरू चेन्ज भएर अथवा ठाउँ चेन्ज भएर अथवा एउटा देशबाट अर्को देशमा गएकोले गर्दाखेरि हो त्यस्ता कुराहरूले पनि समस्याहरू आउँछन्। हो त्यस्तोमा पनि वान टु वान काउन्सिलिङ अथवा व्यक्तिगत परामर्शले सहयोग गर्छ। होइन, विवाह सम्बन्धीको कुराहरूमा, सम्बन्ध विच्छेदमा, होइन, प्रियजनको मृत्यु, शोकको बेलामा अथवा बसाइसराई गरिएको बेलामा, यस्ता अवस्थामा पनि व्यक्तिगत परामर्शले धेरै सहयोग पुर्याउँछ। अनि व्यक्तिगत विकासमा पनि हामीले चाहिँ इन्डिभिजुअल काउन्सिलिङ सेसनहरू गर्न सकिन्छ। जस्तो निर्णय निर्माण क्षमता, डिसिजन मेकिङ एबिलिटीलाई उयो गर्नको लागि हामीले त्यो स्किल्स, डिसिजन मेकिङ स्किल्सलाई बढाउनको लागि अथवा त्यो कुरामा चाहिँ स्किल्स डेभलप गर्नको लागि पनि हामीले व्यक्तिगत परामर्श गर्न सक्छौँ। अनि सञ्चार कौशल, कम्युनिकेसन स्किल्समा पनि हामीले गर्न सक्यौँ। लक्ष्य निर्धारण, होइन, आफ्नो गोल सेटिङमा पनि हामीले काम गर्न सक्यौँ। अनि आत्मबोध, सेल्फ अवेरनेसको कुरामा पनि हामीले व्यक्तिगत परामर्श लिन सक्यौँ अथवा व्यक्तिगत परामर्शले यस्ता समस्या भएका व्यक्तिहरूलाई चाहिँ धेरै नै सहयोग गर्छ, हेल्प गर्छ। व्यक्तिगत परामर्श निम्न अवस्थाहरूमा विशेष आवश्यक हुन्छन्। किन चाहिँ अब कस्तो बेलामा चाहिँ व्यक्तिगत परामर्श गर्ने अथवा किन चाहिँ क्लाइन्टलाई चाहिँ व्यक्तिगत परामर्श दिनुपर्ने हो त भन्ने कुराहरू चाहिँ गोपनीयताको आवश्यकता हुँदा, होइन, एकदम कन्फिडेन्सियल हुनु पऱ्यो, कसैले पनि नथाहा पाओस् भन्ने हुँदाखेरि चाहिँ, होइन, फ्यामिली काउन्सिलिङ गरेर भएन, फ्यामिली काउन्सिलिङमा त फेरि अरूलाई पनि थाहा हुन्छ त्यहाँ भनिएका कुराहरू। त्यही भएर यस्तो यदि एकदम कन्फिडेन्सियल चाहिरहेको छ, एकदम गोप्य हुनु पऱ्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ भने चाहिँ हामीले वान टु वान काउन्सिलिङ अथवा व्यक्तिगत परामर्श गर्न सक्छौँ। जब सेवाग्राहीले आफ्नो गहिरो र व्यक्तिगत समस्या कसैसँग बाँड्न डराउन वा लाज मान्छन्, अरूसँग हुँदाखेरि चाहिँ लाज मान्ने, डराउने, नभन्ने, त्यस्तो हुँदाखेरि चाहिँ हामीले व्यक्तिगत परामर्श दिन्छौँ। अनि समस्यामा गहिरो ध्यान दिनु पर्दाखेरि, अनि समस्या चाहिँ एकदम जटिल छ अनि एकदम त्यसमा चाहिँ हामीले महत्त्वपूर्ण ध्यान दिएर एकदम पूर्ण रूपमा चाहिँ उहाँलाई सहयोग गर्नुपर्ने अवस्था छ भने चाहिँ हामीले त्यो अवस्थामा पनि व्यक्तिगत परामर्श गर्न सक्छौँ। जब समस्या जटिल छ र एक व्यक्तिको लागि गहन र केन्द्रित हेरचाह चाहिन्छ, होइन, एकदम क्रिटिकल केयर अथवा एकदम हाई केयर चाहिन्छ भने चाहिँ हामीले वान टु वान सेसन गर्न सक्छौँ। अनि व्यक्तिले आफैलाई बुझ्न आवश्यक हुँदाखेरि, होइन, आफ्नै बारेमा जान्न, आफैलाई बुझ्न, म को हुँ के हुँ भनेर आफ्नै बारेमा चाहिँ एक्सप्लोर गर्नको लागि यदि चाहनुहुन्छ कसैले भने पनि हामीले व्यक्तिगत परामर्श दिन सक्छौँ र यसले चाहिँ यस्तो अवस्थामा सहयोग पुर्याउँछ। आफ्ना भावनाहरू, विचारहरू र प्रेरणाहरूलाई बुझ्न चाहने अवस्था, होइन, अन्य प्रकारको परामर्श सुरु गर्नु अगाडि, जस्तो अरू यदि हामीले फ्यामिली काउन्सिलिङ गर्न आँटिरहेको छौँ, कपाल काउन्सिलिङ गर्न आँटिरहेको छौँ भने पनि त्यो सुरु गर्नुभन्दा अगाडि हामीले व्यक्तिगत परामर्श चाहिँ लिन्छौँ। वान टु वान सेसनमा पनि बसेर चाहिँ के कस्तो छ भनेर पनि हामीले कुराहरू चाहिँ बुझ्छौँ, त्यो चाहिँ अनिवार्य हुन्छ। त्यही भएर धेरैजसो समूह वा परिवार परामर्श जानु अगाडि व्यक्तिलाई तयार गर्न व्यक्तिगत परामर्श दिइन्छ। अर्को दैनिक जीवन प्रभावित हुँदाखेरि जब समस्याले काम, पढाइ, खानपिन, निन्द्रा र सामाजिक सम्बन्धहरूमा नकारात्मक असर गरिरहेको छ होइन, आफ्नो डेली लाइफमा चाहिँ होइन, दैनिक जीवनहरूमा चाहिँ असर गरिरहेको छ भने चाहिँ हामीले त्यो अवस्थामा पनि व्यक्तिगत परामर्श लिन अथवा दिन सक्छौँ। अब यसको उदाहरणमा चाहिँ जस्तो सविता 22 वर्षीय कलेज पढ्ने छात्रा हुन्। उनलाई सार्वजनिक ठाउँमा बोल्दा, परीक्षा दिँदा अत्याधिक डर लाग्छ, हात खुट्टा काँप्छ र हडबडी हुन्छ। उनले व्यक्तिगत परामर्श लिएपछि परामर्शदाताले उनलाई यो सामाजिक चिन्ता, सोसल एङ्जाइटी हो भनेर बुझाउनु भयो र विभिन्न तरिका जस्तै रिल्याक्सेसन टेक्निक्स, कग्निटिभ रिस्ट्रक्चरिङ अभ्यास गराएर यसलाई नियन्त्रण गर्न मद्दत गर्नुभयो होइन। अब यस्तो अवस्थामा चाहिँ के भयो त, सविता भनेको 12 वर्ष 22 वर्षीय कलेज पढ्ने छात्रा, उहाँलाई चाहिँ के रहेछ त, बोल्दा अनि परीक्षा दिँदाखेरि अत्याधिक डर लाग्ने, हातखुट्टाहरू काम्ने, हडबडाउने हुने रहेछ। अनि त्यो अवस्थामा चाहिँ उहाँले इन्डिभिजुअल काउन्सिलिङ लिनलाई आउनुभयो। अनि त्यो परामर्शमा चाहिँ परामर्शदाताले उहाँलाई चाहिँ यो चाहिँ सोसल एङ्जाइटी हो होइन, सामाजिक चिन्ता हो, यसमा चाहिँ यस्तै यस्तै खालका सिम्टम्सहरू हुन्छन् र यसलाई हामीले यो यो तरिकाले चाहिँ अब गर्न सक्छौँ, तपाईँलाई कुन बेस्ट हुन्छ त्यो अनुसारले हामीले जाउँला भनेर अब रिल्याक्सेसन टेक्निक्सहरू, कग्निटिभ रिस्ट्रक्चरिङहरू अभ्यास गराएर चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई मद्दत गरिदिनु भयो। यो अवस्थामा चाहिँ हामीले के गर्यौँ त, व्यक्तिगत परामर्श लियौँ र धेरै हेल्पफुल भयो। यसमा केही कन्फ्युजन छ तपाईँहरूलाई व्यक्तिगत परामर्शमा? यो त हामीले अहिलेसम्म प्र्याक्टिस गरिरहेको पनि यही हो है, त्यति अप्ठ्यारो हुँदैन। अब अर्को छ परिवार परामर्श, फ्यामिली काउन्सिलिङ। अनि कतिपय अवस्थामा चाहिँ हामीले फ्यामिली काउन्सिलिङमा पनि जानुपर्ने हुन्छ। विशेष गरी बालबालिकाहरूको हकमा अथवा किशोर किशोरीहरूको हकमा चाहिँ हामीले फ्यामिली काउन्सिलिङ चाहिँ अनिवार्य जस्तो नै हुन्छ। अनि धेरै जस्तो केसेसहरूमा चाहिँ फ्यामिलीलाई हामीले काउन्सिलिङ गर्नु पनि पर्ने हुन्छ होइन। उहाँलाई यस्तो समस्या भइरहेको छ, हामीले यसरी सपोर्ट गर्नुपर्छ, तपाईँहरूले भन्नुभएको यस्तो यस्तो कुराहरूले उहाँलाई हर्ट हुन्छ, गाह्रो हुन्छ, त्यसले अझै समस्यालाई बढाउन सक्छ भनेर हाम्रो नेपाली समाजमा चाहिँ प्राय प्राय जसो केसहरूमा चाहिँ फ्यामिलीलाई चाहिँ एकचोटि बोलाएर चाहिँ फ्यामिलीहरूसँग 15-20 मिनटसम्म चाहिँ कुरा गऱ्यौँ भने चाहिँ त्यो चाहिँ अझै इफेक्टिभ पनि हुन्छ। त्यो भनेको भइहाल्यो। अब फ्यामिली काउन्सिलिङ पनि प्रोपर फ्यामिली काउन्सिलिङ भन्ने पनि हुन्छ। पर्फेक्ट फ्यामिली भनेर अस्ति कुरा गरेको थियौँ नि हामीले, कसले हेर्नुभयो? त्यसको कति चाहिँ पे गर्नुपर्ने के होला, कस्तो लाग्यो? अस्मिताजीले
मैले त चारवटा एपिसोड हेरेको थिएँ, दुईवटा तिनवटा एपिसोड त फ्री रहेछ अनि अरू चाहिँ पे गर्नु पर्दो रहेछ।
हजुर
चारवटा एपिसोड हेरेको थिएँ, पछि त हेर्न पाइनँ। त्यो चाहिँ अब एउटा बच्चाको स्कुलमा उसले अलि त्यस्तै भोइलेन्ट बिहेभियर देखाएपछि हुन्छ नि, फ्यामिलीको प्रब्लमहरूले गर्दा, त्यसपछि चाहिँ स्कुलले सजेस्ट गरेपछि चाहिँ उहाँ फ्यामिली पुरै फ्यामिली चाहिँ उसमा जानुभएको थियो काउन्सिलिङमा।
हजुर हजुर
अनि त्यो जाँदाखेरि चाहिँ उहाँहरूको ग्रेजुअल चेन्जहरू देखेको छ। पहिला चाहिँ उहाँहरूले त्यो के अरे काउन्सिलिङलाई सिरियसली नलिएर नलिनु भएको थियो। बिस्तारै बिस्तारै त्यो घरमा इस्युजहरू सल्भ गर्न थालेपछि चाहिँ अनि सिरियसली लिएको, त्यतिसम्म मैले हेर्दासम्म चाहिँ।
हजुर हजुर हो, एकदम त्यही नै। सुरुमा चाहिँ एकदम रेसिस्ट गरिराख्नु भएको हुन्छ, काउन्सिलिङ हावा हो, पैसा मात्रै खाइरहेछ हाम्रो होइन, एउटा सेसनको 4000 कि 5000 तिर्नु परिरहेछ, यो हावामा खाइरहेछ भनेर भन्नुहुन्छ। बिस्तारै बिस्तारै अनि बुझ्दै जानुहुन्छ। अनि हाम्रो कल्चरमा पनि त्यस्तै नै, यदि हामीले फ्यामिली काउन्सिलिङ गऱ्यौँ भने लगभग लगभग हामीले फेस गर्ने पनि त्यस्तै नै हो सुरुमा चाहिँ। अनि बिस्तारै बिस्तारै हामीले बुझाउँदै बुझाउँदै लिएर जानुपर्ने हुन्छ। अलिक गाह्रै हुन्छ फ्यामिली काउन्सिलिङ गर्दाखेरि चाहिँ, किनभने त्यो फ्यामिली काउन्सिलिङ किन चाहिन्छ भन्दाखेरि एकअर्काको समस्या नबुझ्दा, कम्युनिकेसनमा ग्याप हुँदाखेरि होइन, मै ठिक हो मै उयो भन्ने त्यो कारणहरूले गर्दाखेरि चाहिँ धेरै समस्या भइरहेको हुन्छ। अनि त्यही कुरा बुझाउनु खोज्दाखेरि त गाह्रो नै हुन्छ। त्यही भएर फ्यामिली काउन्सिलिङ अलिकति टफ पनि हुन्छ। अनि हाम्रो समाजमा, हाम्रो कल्चरमा चाहिँ अझै त्यो जटिलै पनि छ। परिवार परामर्श भन्नाले सम्पूर्ण परिवार वा सर पर्सनल काउन्सिलिङको स्क्रिन, यो स्क्रिन चेन्ज भएको छैन, भइरहेछ है।
परिवार परामर्श भन्नाले सम्पूर्ण परिवार वा परिवारका केही सदस्यहरू एकसाथ एक प्रशिक्षित परामर्शदातासँग सहभागी भई आपसी सम्बन्ध, सञ्चार र पारिवारिक गतिशीलतामा सुधार ल्याउने उपचारात्मक प्रक्रिया हो। यसको केन्द्र व्यक्ति नभएर सम्पूर्ण परिवार प्रणाली, फ्यामिली सिस्टम हुन्छ। हुन्छ, अहिले एकछिन यो सकिसकेपछि म थोरै भनिदिन्छु है यो व्यक्तिगत परामर्शको। परिवार परामर्श भन्नाले चाहिँ सम्पूर्ण परिवार वा परिवारको केही सदस्यहरूसँग बसेर चाहिँ अनि परामर्शदाताले त्यहाँनिर कुराहरू गर्ने, के भइरहेको छ, कस्तो भइरहेको छ, के कुराले समस्या भइरहेको छ भन्ने कुराहरूमा चाहिँ छलफल हुन्छ। अब त्यसमा प्रायः जस्तो चाहिँ अब त्यही सञ्चारमा होइन, परिवारको त्यहाँनिर सदस्यहरू अलि त्यति धेरै गफहरू नगर्ने, आफ्ना कुराहरू सेयर नगर्ने, मनोमुटावहरू भइराख्ने, त्यस्ता खालको समस्याहरू लिएर आएको हुन्छ। अनि त्यही कुराहरूमा चाहिँ विशेष फोकस भएर चाहिँ कुराहरू गरिन्छ। सुरुमा बुझ्न चाहिन्छ के भइरहेको छ फ्यामिलीमा, कस्तो भइरहेको छ, के चाहनुहुन्छ, कस्तो चाहनुहुन्छ भनेर सुरुमा ओभरअल भ्यूहरू लिइन्छ के भइरहेको छ भनेर। अनि यसमा चाहिँ अब परिवारलाई चाहिँ एउटा पुरा परिवारलाई चाहिँ एउटा फ्यामिली सिस्टम नै भनेर चाहिँ हेरिन्छ, इन्डिभिजुअल इन्डिभिजुअल भनेर यसमा चाहिँ हेर्न मिल्दैन। जस्तो अघि हामीले व्यक्तिगत परामर्श हेरेको थियौँ, त्यसमा चाहिँ व्यक्तिलाई नै विशेष मानेर चाहिँ व्यक्तिकै अनुसारले चाहिँ व्यक्तिले जे चाहन्छ त्यही अनुसारले गरिन्थ्यो भने अब फ्यामिली काउन्सिलिङमा चाहिँ एउटा परिवारलाई चाहिँ एउटा फ्यामिली सिस्टम नै, सम्पूर्ण परिवारलाई नै एउटा व्यक्ति जस्तो मानेर चाहिँ हो। त्यसमा चाहिँ आफूले गरिरहेको व्यवहारले अरूलाई हर्ट भइरहेछ, गाह्रो भइरहेको छ भने त्यसमा पनि काम गर्नु पऱ्यो। त्यसमा चाहिँ होइन तपाईँलाई त्यस्तो गर्न मन लाग्छ भने गर्नु भन्न पाइएन। एज अ फ्यामिली त्यो होल फ्यामिलीलाई चाहिँ एउटा सिस्टमको अनुसारले हेरेर त्यो फ्यामिलीमा चाहिँ सबैजनाले कस्तो बिहेभ गर्नुभयो भने, कसरी चाहिँ बस्नुभयो भने, अर्को एकअर्कालाई कसरी बुझिदिनु भयो भने चाहिँ त्यो फ्यामिली राम्रोसँग फङ्सन गर्न सक्छ, राम्रोसँग चल्न सक्छ भनेर चाहिँ त्यसरी चाहिँ अब यसमा चाहिँ काउन्सिलिङ गर्नुपर्ने हुन्छ। कुनै व्यक्तिलाई विशेष प्राथमिकता अथवा विशेष उयसमा गर्ने भन्दा पनि एज अ होल फ्यामिलीलाई नै चाहिँ एउटा सिस्टम मानेर चाहिँ हामीले त्यो फ्यामिलीलाई नै सुधार्नको लागि चाहिँ सबैतिरबाट चाहिँ हामीले त्यो सहजकर्ताको भूमिका निर्वाह गर्छौँ। फ्यामिली काउन्सिलिङमा सम्बोधन गरिने इस्युजहरूको कुराहरू पारिवारिक द्वन्द्व र झगडा, सासु बुहारी, दाइ भाइ, आमा बुबा, सन्तान बिचको लगातारको असहमति र कलह झगडा, यो कुराहरूलाई द्वन्द्वलाई झगडालाई चाहिँ एड्रेस गर्नको लागि हामीले यो पारिवारिक परामर्श लिन्छौँ। अनि सञ्चारको अभाव वा खराब सञ्चार, एकअर्काको कुरा नसुन्ने, दोषारोपण गर्ने, भावना बाँड्न नसक्ने, यस्तो अवस्थामा पनि हामीले पारिवारिक परामर्श गर्छौँ। व्यवहारगत समस्या होइन, सन्तानको आक्रामक, ढिला वा अपशब्द प्रयोग गर्ने व्यवहार, यदि अब बालबालिकाले अलि आक्रामक खालको व्यवहार गरिराख्नु भएको छ अथवा अपशब्दहरू बोल्ने होइन, त्यस्तो खालको व्यवहारहरू देखाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा पनि हामीले चाहिँ पारिवारिक परामर्श गर्न सकिन्छ। बालबालिकाको हकमा चाहिँ हामीले बालबालिकासँग मात्र काम गरेर केही हुनेवाला छैन, किनभने बालबालिकामा केही समस्या छ भने त्यो काहीँ न काहीँबाट आएको हो, प्यारेन्ट्सबाट अथवा इन्भाइरोमेन्टबाट अथवा स्कुलबाट। सो त्यो कुराहरू बुझ्नको लागि पनि हामीले पारिवारिक परामर्श लिनुपर्ने हुन्छ। अर्को परिवर्तन र तनावको प्रबन्धन, कुनै सदस्यको विवाह, सम्बन्ध विच्छेद, बिरामीपन, मृत्यु, आर्थिक समस्या, बसाइसराई, यस्ता अवस्थामा पनि हामीले पारिवारिक परामर्श लिनुपर्ने हुनसक्छ, आवश्यकता हुनसक्छ। अब सामूहिक निर्णय निर्माण होइन, घर, शिक्षा, आर्थिक लगानी, करियर जस्ता विषयमा सहमति नबन्ने। जस्तो अब करियर काउन्सिलिङमा पनि हामीले फ्यामिलीसँग फ्यामिली काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ। एकजना व्यक्तिलाई चाहिँ मलाई यो करियर चुज गर्न मन छ भन्नुहुन्छ, तर फ्यामिलीले दिनुहुन्न भन्नुभयो भने फ्यामिलीसँग बसेर पनि हामीले काउन्सिलिङ गर्नुपर्ने हुन्छ होइन। अब जस्तो अब कहिलेकाहीँ अब शिक्षाको कुरामा पनि मलाई यहाँ पढ्न मन छ तर जान पाइनँ भनेर कति क्लाइन्टहरू आउनुहुन्छ, त्यस्तो अवस्थामा पनि फ्यामिली काउन्सिलिङ गर्नुपर्ने हुन्छ। सो यी यस्ता कुराहरूमा पनि हामीले पारिवारिक परामर्श गर्नुपर्ने आवश्यकता हुनसक्छ। विश्वासको कमी होइन, झुट, छली, कपट, गोपनीयता उल्लङ्घन जस्ता घटनाबाट परिवार परस्पर विश्वास डगमगाएको अवस्था, विश्वासको कमीले पनि गर्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ परिवारसँग हामीले परामर्श गर्नुपर्ने हुन्छ। जस्तो एडिक्सनको केसमा यदि कोही क्लाइन्ट हामीसँग आउनुभयो एडिक्सनको केस लिएर भने उहाँसँग हामीले कुरा गरिरहँदाखेरि चाहिँ परिवारसँग पनि हामीले काउन्सिलिङ गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि उहाँले त आउनुभयो, ल अब सुध्रिन चाहनु भइरहेको छ, काम गरिराख्नु भएको छ, सेसन लिइराख्नु भएको छ, अनि अब घरमा चाहिँ उहाँले चाहिँ म एकछिन डुलेर आउँछु भन्दा पनि अब खान गइस् त त्यहाँ एडिक्ट होस् त खाइहाल्छ नि, कहिले यहाँ जान्छु भने त्यहाँ जान्छु भने एकछिन लुसुक्क गयो खाएर आइहाल्यो भन्ने हो त्यस्तो कुराहरूले, अनि पैसा माग्दाखेरि त्यही खानालाई त मागेको होला नि भन्ने कुराहरूले हो त्यस्तो कुराहरूले चाहिँ अझै के हुन्छ त, म छोड्न चाहन्छु भनेर त्यो विश्वास दिलाउनु खोजिरहेको हुन्छ, अनि फ्यामिली मेम्बरले विश्वास गरिदिनु भएन, त्यसमा अझै त्यो ट्रिगरिङ गरिदिनु भयो भने चाहिँ त्यो कुराले अझै ट्रिगर भएर चाहिँ उहाँहरू फेरि रिल्याप्स हुने चान्सेस हाई हुन्छ। त्यही भएर हामीले एडिक्सनको केसमा चाहिँ फ्यामिलीसँग पनि तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँको आफ्नो नानी बाबुलाई चाहिँ यस्तो यस्तो कुराले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। तपाईँले भन्नुभएका यस्ता यस्ता साना साना कुराहरूले पनि उहाँलाई ट्रिगर हुन्छ र त्यतातिर फेरि जानुहुन्छ होइन। अलरेडी माइन्डले चाहिँ धेरै एक्सक्युजहरू बनाइरहेको हुन्छ होइन, खाइँदैन आज खाँदा केही हुँदैन भोलिदेखि नखानु भनेर धेरै कुरा भनिरहेको हुन्छ नि। तपाईँहरूको त्यस्तो सानो सानो शब्दहरूले पनि कहिलेकाहीँ हर्ट भएर चाहिँ त्यो खानातिर चाहिँ मोटिभेट हुन सक्नुहुन्छ भनेर हामीले परामर्श गर्नुपर्ने हुन्छ। हो यस्ता इस्युजहरूलाई एड्रेस गर्नको लागि पनि हामीले पारिवारिक परामर्श गर्ने गर्छौँ। अब कुन अवस्थामा यो आवश्यक हुन्छ, कस्तो अवस्थामा चाहिँ आवश्यक हुन्छ भन्दा जब समस्या केवल एकजनाको नभएर सम्पूर्ण परिवारलाई प्रभावित गरिरहेको हुन्छ होइन। समस्या एकजनाको मात्र नभएर त्यो समस्याले गर्दा चाहिँ सम्पूर्ण परिवारलाई नै प्रभावित भइरहेको छ, गाह्रो भइरहेको छ भने त्यस्तो अवस्थामा, जस्तो अघि एडिक्सनको इक्जाम्पल दिएको थियो, त्यो अवस्थामा यदि घरमा कोही एकजना एडिक्सनमा फस्नु भएको छ भने त्यो परिवारमै एकदमै स्ट्रेस हुन्छ, गाह्रो अप्ठ्यारो हुन्छ, सबै परिवारलाई एकदम टेन्सन भइरहेको हुन्छ, त्यो कुराले परिवारको फङ्सनिङमै तलमाथि भइरहेको हुन्छ, त्यहाँ रिसाइरहने, चिडचिडापन, झगडा त्यस्ता कुराहरू भइ नै रहन्छन्। त्यो अवस्थामा पनि के भयो त, पारिवारिक परामर्श आवश्यक भयो। अब परिवारको वातावरणलाई तनावपूर्ण, डराउने वा अस्वस्थ भएमा, त्यही अघि नै भनेको कुरा भयो। अनि एकजनाको समस्या जस्तै बालकको व्यवहार परिवारको अन्य सदस्यको व्यवहारसँग जोडिएको हुँदा, जस्तो कुनै बालकले अथवा बालबालिकाले चाहिँ ट्यान्ट्रमहरू देखाउनुहुन्छ अथवा एकदम धेरै रिसाउनुहुन्छ, अत्याधिकै रिसाउनुहुन्छ भने चाहिँ हो त्यो कुरा चाहिँ कोसँग सम्बन्धित छ वा अरू फ्यामिली मेम्बरको बिहेभियरसँग सम्बन्धित छ कि भनेर हो त्यस्तो कुराहरूमा बुझ्नको लागि पनि हामीले चाहिँ त्यो अवस्थामा पनि पारिवारिक परामर्श गर्छौँ। परिवारका सदस्यहरू एकअर्कासँग कुरा गर्न नसक्ने अवस्था आएमा होइन, परिवारको सदस्यहरू एकअर्कासँग आफ्ना कुराहरू व्यक्त गर्न नसक्ने, आफूलाई मनमा चित्त नबुझेको कुरा पनि भन्न नसक्ने, आफूलाई मन लागेको कुराहरू पनि भन्न नसक्ने त्यस्तो अवस्था छ भने यस्तो अवस्थामा पनि हामीले पारिवारिक परामर्श लिन्छौँ। अनि व्यक्तिगत परामर्शले मात्र समस्या सुल्झन नसकेपछि पारिवारिक सहयोग आवश्यक हुँदा होइन, सुरुमा चाहिँ व्यक्तिगत परामर्श लिइएको थियो तर पछि त व्यक्तिगत मात्र लिँदाखेरि चाहिँ समस्या समाधान नहुने होइन, जिउको त्यो नै रह्यो जस्ताको त्यस्तै नै भइरह्यो भने चाहिँ हामीले त्यस्तो अवस्थामा पनि कहिलेकाहीँ चाहिँ पारिवारिक परामर्श लिएपछि पो ठिक हुन्छ कि भनेर त्यसरी पनि हेर्न सक्यौँ र यस्तो अवस्थामा पनि हामीलाई पारिवारिक परामर्श आवश्यक हुन सक्छ। जस्तो उदाहरणको लागि चाहिँ परिवारमा 16 वर्षीय छोरा राजनले हालैमा आक्रामक व्यवहार देखाउन थालेको छ, स्कुल जान मान्दैन, आमा बुबासँग झगडा गर्छ, व्यक्तिगत परामर्श पनि गरियो तर सुधार भएन होइन। जस्तो राजनले चाहिँ कस्तो व्यवहार देखाउन थाल्नुभयो त, आक्रामक व्यवहार देखाउने, स्कुलै जान नमान्ने होइन, आमा बुवासँग झगडा गरिराख्ने त्यस्तो व्यवहार देखाउन थाल्नुभयो। अनि व्यक्तिगत परामर्श गरियो तर त्यसले काम गरेन होइन, सुधार भएन। अनि परिवार परामर्श थालेपछि पत्ता लाग्यो कि आमा र बुबाको बिचमा लगातार झगडा कलह चलिरहेको र त्यसको तनावले राजनमाथि असर गरिरहेको थियो। सम्पूर्ण परिवारले सञ्चार र सम्बन्ध सुधारेपछि राजनको व्यवहारमा आफै सुधार आयो। अब यसमा चाहिँ के रहेछ त, परिवारमा चाहिँ अब राजनको आमा बुबा चाहिँ झगडा गरिरहने होइन, खालि जहिले दिनदिनै नै केही न केही कुरामा लडाइँ गरिरहने हो, त्यस्तो कुराले गर्दाखेरि चाहिँ राजनमा चाहिँ त्यो प्रभाव परेको रहेछ। अनि उहाँहरूको सम्बन्धमा सुधार आउने बित्तिकै उहाँहरूले आफू आफ्ना ती सबै कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने बित्तिकै राजनमा पनि आफसे आफ सुधार आयो। हो यस्तो अवस्थामा हामीलाई पारिवारिक परामर्श आवश्यक हुन सक्छ। विशेष गरी बालबालिकाको हकमा त इम्पोर्टेन्ट नै हुन्छ, एकदम जरुरी नै हुन्छ, अनिवार्य नै हुन्छ। कार्य प्रक्रिया, यसमा चाहिँ अब हामीले एज अ काउन्सिलर कसरी गर्ने त, परामर्शदाताले परिवारलाई एक प्रणालीको रूपमा हेर्छन् होइन। अघि हामीले सुरुमै कुरा गरिआयौँ, परिवारलाई चाहिँ एउटा प्रणालीको रूपमा, एउटा सिस्टमको रूपमा हेर्ने, इन्डिभिजुअल इन्डिभिजुअल भनेर हामीले हेर्नु मिलेन पारिवारिक काउन्सिलिङमा। अनि उनीहरू परिवारलाई सुरक्षित वातावरण दिन्छन् जहाँ प्रत्येक सदस्यले आफ्नो पक्ष र भावना राख्न सक्छन्। अनि अब हामी एज अ परामर्शदाता चाहिँ हामीले चाहिँ त्यो वातावरणलाई चाहिँ एकदम सुरक्षित बनाइदिन्छौँ अनि विश्वासिलो बनाइदिन्छौँ, जहाँ चाहिँ आफ्नो भावनाहरू राख्नलाई, आफ्ना कुराहरू राख्नलाई, आफ्ना पक्षहरू राख्नलाई चाहिँ त्यो ठाउँ चाहिँ एकदम सुरक्षित हुन्छ। कसैले कसैलाई पनि त्यहाँनिर जज गर्दैन। अनि परामर्शदाताले भूमिका निर्वाह, रोल प्ले, सञ्चार अभ्यास र पारिवारिक नियम पुनर्व्याख्या गर्न मद्दत गर्छन्। अनि ती भनिरहेका कुराहरूमा चाहिँ लास्टमा काउन्सिलरले चाहिँ ओभरअल समरी चाहिँ यस्तो यस्तो कुराहरू आयो होइन, अनि कसको रोल प्ले कस्तो रहेछ परिवारमा होइन, अनि तपाईँहरू बिच कम्युनिकेसन स्किल, कम्युनिकेसनको ग्यापहरू अथवा कम्युनिकेसन कतिको रहेछ, अनि तपाईँहरूको फ्यामिलीको सिस्टम, फ्यामिलीको रुल्स एन्ड रेगुलेसन चाहिँ कस्तो रहेछ भन्ने कुराहरूलाई नै अलिअलि हेर्ने, बुझ्ने अनि त्यो समराइज गरिदिने, भनिदिने, हो त्यो कुराहरू गरेर चाहिँ परामर्शदाताले सहयोग पुर्याउनुहुन्छ। विशेष भनेको पारिवारिक काउन्सिलिङमा परामर्शमा चाहिँ परामर्शदाताले चाहिँ त्यो वातावरणलाई चाहिँ एकदम सुरक्षित बनाइदिनुहुन्छ र विश्वासिलो बनाइदिनुहुन्छ, जहाँ परिवारका व्यक्तिहरूले आफूलाई मन लागेका कुरा, आफ्नो पक्षका कुराहरू, आफ्ना भावनाहरू, आफूलाई कसको व्यवहारले कस्तो गाह्रो भइरहेको छ, त्यस्ता कुराहरू चाहिँ खुलेर र आनन्दले भन्न सक्नुहुन्छ र त्यहाँ अरू कसैले पनि जज गर्नुहुन्न र एकअर्कालाई सम्मान गर्नुहुन्छ आफ्नो भावनाहरू, आफ्नो कुराहरू व्यक्त गरेकोमा। हो त्यो खालको सुरक्षित इन्भाइरोमेन्ट, वातावरण सिर्जना गरिदिने चाहिँ परामर्शदाताको कर्तव्य र काम हुन्छ, विशेष महत्त्वपूर्ण काम चाहिँ। ओके, अब समूह परामर्श चाहिँ, समूह परामर्श हामी भोलि हेरौँ ल। अघि व्यक्तिगत परामर्शको भन्दै हुनुहुन्थ्यो। व्यक्तिगत परामर्श भनेको हामीले रोल प्ले गरिरहेको कुरा, एकजना क्लाइन्ट हुनुहुन्छ, एकजना काउन्सिलर हुनुहुन्छ होइन, त्यहाँनिर चाहिँ एकदम जति पनि कुरा हुन्छ गोप्य हुन्छ, यो कुरा यहाँभन्दा बाहिर जाँदैन भनेर त्यो सेफ इन्भाइरोमेन्ट क्रिएट गरिदिएर होइन, अनि यसमा चाहिँ क्लाइन्ट चाहिँ आफूमा केन्द्रित हुनुहुन्छ, सेवाग्राहीले चाहिँ आफैमा केन्द्रित भएर आफूलाई महसुस भइरहेका भावनाहरू जुनले गाह्रो बनाइरहेको छ होइन, त्यस्तै समस्याहरू बारेमा चाहिँ छलफल गर्नुहुन्छ। अनि ती कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न, समाधान गर्नु चाहिँ परामर्शदाताले सहयोग पुर्याइदिनुहुन्छ। मनोवैज्ञानिक समस्या भएको बेलामा परामर्श, व्यक्तिगत परामर्शहरू हामीलाई आवश्यक हुनसक्छ, जस्तो एङ्जाइटी, डिप्रेसनहरू, स्ट्रेस, फोबिया, ट्रमाहरू छ, ट्रमाटिक इभेन्टहरू त्यस्तो छ भने इन्डिभिजुअल काउन्सिलिङ हामीले लिन सक्छौँ होइन। अनि आत्मसम्बन्धी समस्याहरू, आत्मविश्वासको कमी छ, आत्मसम्मान कम छ भने होइन, पहिचानको समस्या, आइडेन्टिटी क्राइसिस छ भने यस्तो अवस्थामा व्यक्तिगत परामर्शले त्यो समस्यालाई सम्बोधन गर्ने काम गर्छ। अनि व्यवहारगत समस्याहरू, क्रोध व्यवस्थापन, एडिक्सनको कुराहरू होइन, खानपान सम्बन्धी विकारहरू, यस्तो समस्यामा पनि व्यक्तिगत परामर्श एकदम यसले चाहिँ यो समस्यालाई सम्बोधन गर्न काम गर्छ। जीवनका सङ्क्रमण अवस्थाहरू जस्तो करियरको समस्या, काम परिवर्तन भयो अनि विवाह, सम्बन्ध विच्छेद, प्रियजनको मृत्यु, शोकको कुराहरूमा, बसाइसराईको कुराहरूमा पनि यसले मद्दत गर्छ। अनि व्यक्तिगत विकासहरूको कुराहरू होइन, लाइफ स्किल्सको कुराहरू हामीले सिक्नु पऱ्यो भने अथवा डिसिजन मेकिङ स्किल्सहरू, कम्युनिकेसन स्किल्सहरू, गोल सेटिङको कुराहरूमा, सेल्फ अवेरनेसको कुराहरूमा पनि हामीले व्यक्तिगत परामर्श लिन सक्छौँ। जस्तो अब अर्को यो फ्यामिली काउन्सिलिङमा चाहिँ जस्तो अर्को कस्तो पनि अवस्थामा हामीले चाहिँ फ्यामिली काउन्सिलिङ गर्न सकिन्छ भन्दाखेरि एकजना क्लाइन्ट हुनुहुन्थ्यो मेरो, अनि उहाँ चाहिँ सेसनमा आउनुभयो। सेसनमा आइसकिसकेपछि उहाँसँग कुरा गर्दै गएपछि चाहिँ उहाँलाई बिहान उठ्ने मन नलाग्ने, एकदम गाह्रो हुने, शरीरमा एनर्जी नै केही नभए जस्तो हुने, अनि उठ्न पनि नसक्ने, खान पनि मन नलाग्ने, कहीँ हिँड्न पनि मन नलाग्ने, कोहीसँग बोल्न पनि मन नलाग्ने हुने त्यस्तो सिम्टम्सहरू देखिरहेको। अनि डक्टरलाई पनि जचाउन जानुभएछ, डक्टरले पनि भिटामिनहरू के के दिनुभएछ, त्यो खाँदाखेरि पनि त्यति सुधार नआएकोले गर्दाखेरि चाहिँ अनि पछि बुझ्दै जाँदाखेरि चाहिँ बा यो मानसिक समस्या हो कि भनेर उहाँहरूले यसो यो अनुमान गरेर अनि एकचोटि गइहेरौँ भनेर सेसनको लागि आउनुभएको थियो।
त्यही कुराहरू भन्नुभयो, यसरी यसरी आएको, यस्तो यस्तो भनेर सेसनभित्र कुरा गरिरहँदाखेरि अनि बिस्तारै कुरा बुझ्दै जाँदाखेरि चाहिँ रिसेन्टली बिहे भएको रहेछ। बिहे भएपछि उहाँको वाइफ चाहिँ माइततिरै बसिराख्नु भएको रहेछ होइन। त्यो पढाइ लास्ट सेमिस्टर रहेछ, अब 6 महिना बाँकी रहेछ। अनि त्यो सकिएपछि मात्र आउने। अब त्यति बेला लास्ट सेमिस्टरतिर त अब कलेज अर्को ट्रान्सफर गर्न पनि मिल्दैन, त्यति बेला त अप्ठ्यारो हुन्छ, त्यो नमिल्ने अवस्थाले गर्दा उतै बसेर पढ्नुपर्ने भएकोले गर्दा लास्ट इयरसम्म बाँकी रहेछ, दुईवटा सेमिस्टर, एउटा सेमिस्टर सक्यो, अर्को सेमिस्टर चाहिँ अब अझै 6 महिना चाहिँ बाँकी नै थियो। अनि हो त्यो समस्या चाहिँ देखिरहँदाखेरि चाहिँ त्यो कुराहरू अनि के भयो कस्तो भयो भन्दा त्यो कुराहरू सेयर गर्नुभयो, यसरी यसरी बिहे भयो, यसरी यसरी। अनि त्यो सबै कुराहरू गरिरहँदाखेरि चाहिँ अनि उहाँको वाइफ एकचोटि बिचमा आउनु भएको रहेछ। त्यस्तो हुँदाखेरि अनि उहाँले आएर चाहिँ अलिक केयर गर्ने ओर्ने, समयमा खाना खानेकुराहरू गर्ने ओर्ने, होइन मसाजहरू गरिदिने, हो त्यो कुराहरूले चाहिँ उहाँलाई नि निको भएछ। अनि फेरि केही समयसम्म निको भयो, अनि वाइफ फेरि जाने बित्तिकै फेरि त्यो समस्या देखा पर्यो। अनि बिस्तारै कुरा बुझ्दै जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँ टाढा भएकोले गर्दाखेरि चाहिँ नजिकै भए हुन्थ्यो भन्ने खालको कुराहरू। अनि अब मलाई चाहिँ उसले बाहेक अरूले बुझ्दैन, मलाई मेरो फ्यामिलीले बुझिदिनु भएन भन्ने कुराहरूले पनि अलिकति गाह्रो भइरहेको रहेछ। होइन काममा पनि जाँदैन, केही पनि गर्दैन भनेर सधैँ त्यही कुराहरू गरिरहने होइन, अल्छी मान्यो यो अब यताउता मान्यो भनेर हो त्यस्तो व्यवहारहरू। उहाँको बिहे भइसकिसकेपछि फ्यामिलीमा त्यस्तो खालको त्यो व्यवहारहरूमा चाहिँ परिवर्तन, एकअर्काप्रति चाहिँ परिवर्तन त्यो देखिन थालेको रहेछ। अनि अब त्यही कुराहरू अब गर्दै जाँदाखेरि अझै अब के भएको कस्तो भएको भनेर कुरा बुझ्दै जाँदाखेरि चाहिँ अनि उहाँले चाहिँ के भन्नुभयो भने मैले काम गरेको 12-15 वर्ष भयो, अनि 12-15 वर्ष हुँदाखेरि चाहिँ मैले 10-11 वर्ष त एक दिन पनि छुट्टी नलिकन दिनरातै गएर काम गरेको। मैले हतपत छुट्टी पनि लिन्न थिएँ, छुट्टी लिइहालेँ भने पनि म मेरो फ्यामिलीसँगै बिताउँथेँ, बुवा मम्मीसँगै बिताउँथेँ मेरो समय। बाहिर कसैले साथीहरूले जाम फिल्म हेर्न यता जाम भन्दा पनि म जान्न भन्थेँ, बुवा मम्मीलाई पनि लिएर बाहिर फिल्म हेर्न पनि जान्थेँ, कतै बाहिर डिनरहरू गर्नु पऱ्यो भने नि फ्यामिलीलाई पनि लिएर जान्थेँ म। अनि मैले 11 वर्षसम्म चाहिँ त्यत्रो काम गरेँ केही नभनिकन। अनि अहिले आएर मलाई अलिकति गाह्रो भयो, बिरामी भयो, म उठ्न सकिरहेको छुइनँ, म जाँदिनँ भन्दाखेरि चाहिँ यसले नाटक गरेको यो गरेको भनेर जे पायो त्यही यसरी मलाई हर्टफुल कुराहरू भन्नुहुन्छ होइन। त्यत्रो वर्ष मैले काम गरेको चाहिँ देख्नु भएन, अहिले म बिरामी हुँदाखेरि चाहिँ यो गएन भनेर त्यसरी हेप्नुभयो मलाई, त्यसले चाहिँ नराम्रो फिल भयो भनेर त्यसरी सेयर गर्न थाल्नुभयो। अनि बिस्तारै उहाँको कुरा पनि बुझ्यो। अब उहाँको समस्या भनेको चाहिँ यदि उहाँ आफ्नै वाइफसँग बस्नुभयो भने अथवा वाइफ आएर यता बस्नु पऱ्यो कि त उहाँ वाइफसँग जानुभयो भने त्यो समस्या हुँदैन, कि त अब 15 दिन एक महिना उहाँ वाइफसँगै गएर समय बिताउनु भयो, एकछिन कुराकानी गर्नुभयो, कतै घुमेर आउनुभयो भने पनि त्यो समस्या आफै हट्छ, त्यो भएन। तर अब त्यसमा चाहिँ अर्को चाहिँ केमा चाहिँ काम गर्नु पऱ्यो त भन्दाखेरि फ्यामिली काउन्सिलिङमा चाहिँ अब काम गर्नु पऱ्यो, परिवारमा चाहिँ। अनि आमा बुवासँग पनि कुरा गर्नु पऱ्यो। अनि फेरि अब आमा बुवासँग पनि कुरा गर्नलाई चाहिँ लिएर आइयो। अनि लिएर आउनु भनेर भन्दाखेरि लिएर आउनुभयो। अनि खासमा चाहिँ उहाँको बुवाले नै चाहिँ काउन्सिलिङमा जा भनेर पठाउनु भएको रहेछ, अनि मैले नै पठाएको भन्ने खालको कुराहरू गर्नुभयो। अनि कुरा बुझ्दै जाँदाखेरि चाहिँ प्रायः चाहिँ आमालाई हुन्छ यो कुराहरू, तर त्यो सिचुएसनमा चाहिँ उहाँको बुवालाई चाहिँ त्यस्तो भएको रहेछ। जस्तो बुहारी आइसकेपछि चाहिँ अब छोरा मबाट टाढा भयो, अब चाहिँ यसले हामीलाई हेर्दैन जस्तो छ, खालि बुहारीसँग मात्रै जाने भयो। अनि उहाँको क्लाइन्टको मामाहरूले चाहिँ कहिलेकाहीँ चाहिँ उहाँलाई चाहिँ वाइफ सिक भयो यो भनेर चाहिँ जिस्काइदिनु हुँदो रहेछ। अनि भिनाजुसँग पनि अब मामा भनेपछि भिनाजु भन्नु पऱ्यो उहाँहरूले, अनि भिनाजुसँग पनि त्यसरी नै भान्जा त वाइफ सिक भए अब तपाईँहरूले हेर्दैनन् भनेर जिस्काइदिनु हुँदो रहेछ। अनि त्यो कुरालाई सिरियसली लिनु हुँदो रहेछ उहाँले, अब चाहिँ मसँग मबाट टाढा भयो भनेर। अनि त्यो फ्यामिली काउन्सिलिङ गरिरहँदाखेरि यति फ्रस्ट्रेसन पोख्नुभयो उहाँले, यति उयो गर्नुभयो, यसलाई के चाहिँ पुगेको थिएन, मैले सानैदेखि हुर्काएँ बढाएँ यताउता सबै कुराहरू गर्नुभयो। अब त्यो कुरा गरिरहँदाखेरि चाहिँ मलाई फिल भइसकेको थियो कि उहाँ एकदम इन्सेक्युर भइसक्नु भएको रहेछ, छोराले बिगारिसकेपछि चाहिँ अब यो हामीबाट टाढा भइसक्यो, अब यसले हामीलाई हेर्दैन भन्ने कुराहरू, त्यो बिलिफहरूले चाहिँ अब उहाँलाई गाह्रो बनाउन थालेको रहेछ। अनि त्यसले गर्दा अब छोराप्रतिको व्यवहार त्यो चेन्ज हुने उयो हुने। अनि उहाँले केसँग भन्नुभयो भने मैले यति दुःख गरेँ, यो गरेँ, त्यो गरेँ, अहिले चाहिँ अब मलाई नै यसो गर्छ त्यसो गर्छ, म त कहाँ गएर मर्दिउँ जस्तो फिल भइसकिसक्यो, यस्तो भइसक्यो भनेर त्यसरी कुराहरू गर्न थाल्नुभयो। अनि बिस्तारै उहाँसँग कुरा गर्दै गएपछि अनि उहाँले पनि यस्तो यस्तो भन्ने खालको कुराहरू गर्नुभयो। तर अझै पनि उहाँले चाहिँ त्यही जिद्दीपन चाहिँ के, ए यो गए पनि जाओस्, मतलबै भएन मलाई, यो बुढीसँगै गएर बसोस्, यो गरोस् त्यो गरोस् भनेर त्यस्तै कुराहरू गर्नुभयो। अनि अब अर्को सेसनहरू चाहियो भने तपाईँहरू यो गर्न सक्नुहुन्छ भनेर त्यो कुराहरू गरेर त्यति बेलाको सेसन त्यहीँ एन्ड गरियो। अनि उहाँलाई अनि तपाईँको छोरा हो, अब अहिले उहाँलाई एकदम गाह्रो भइरहेको छ, अब केही 10-15 दिन एक महिना जति चाहिँ उहाँ उता गएर घुमेर आउनुभयो, एकछिन टाइम स्पेन्ड गरेर आउनुभयो भने त समाधान भइहाल्यो। तर यसरी नै बसिराख्नु भयो भने चाहिँ यसले अझै ग्रस्त बनाउँछ, अझै अप्ठ्यारो बनाउँछ। तपाईँले सोच्नु होला अब होइन, तपाईँको छोरा हो, तपाईँलाई आफ्नो छोरा चाहिएको हो कि अब के चाहिएको हो, अथवा यस्तै समस्यामा भए पनि भओस्, यसरी नै अफिस आओस्, उयो गरोस् भन्न चाहनुहुन्छ कि होइन, समस्या सुध्रिएर समस्या निर्मूल भएर चाहिँ गएको राम्रो भन्न चाहनुहुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूको डिसिजनको कुराहरू हो। उहाँले चाहनु भएको कुराहरू चाहिँ यस्तो यस्तो भनेर मैले उहाँहरूसँग मजाले कुरा गरेँ। अनि नेक्स्ट सेसनको लागि चाहिँ अब कहिले भ्याउनुहुन्छ के हुन्छ त्यो मुनि रिसेप्सनमा गएर भन्नु होला भनेर भनेको थियो। अनि पछि उहाँहरूले नेक्स्ट सेसनको लागि पनि हुन्छ भनेर चाहिँ भन्नुभएको त्यति बेला रहेछ। पछि तर आउनु भएन, फर्केर चाहिँ आउनु भएन उहाँहरू। अनि हो त्यस्तो अवस्थामा पनि हामीलाई चाहिँ फ्यामिली काउन्सिलिङ चाहिन्छ। जस्तो व्यक्तिगत समस्या त देखिरहेको छ, तर त्यो चाहिँ पारिवारिक कुराहरूले गर्दाखेरि धेरै कुराहरू मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो नि त। छोराले बिहे गर्यो, बिहे गरिसकेपछि अब बुढीतिरै जाने भयो, हामीलाई नहेर्ने भयो भनेर त्यो एउटा आयो, कहाँबाट बिलिफ आयो, त्यो पहिलेदेखि अब कतै सुन्नु भएको थियो होला, केही थियो होला। अब त्यो मजाले बसेर एकछिन कुरा गर्न पाएको भए, अझै समय भएको भए चाहिँ त्यो कुराहरू पनि आउँथ्यो, त्यो किन आयो, के कारणले आयो भन्ने कुराहरू। अनि त्यो कल्चर, सोसाइटी अथवा त्यही अवस्थाले गर्दाखेरि त्यो आएको हुनसक्छ। अनि त्यसैमा बिस्तारै कुरा गर्दै गएपछि त्यो समाधान हुने कुरा नै हो। अनि हो त्यस्तो अवस्थामा चाहिँ हामीले फ्यामिली काउन्सिलिङ गर्नु एकदम आवश्यक हुन्छ। यदि फ्यामिली काउन्सिलिङ गरिएन भने चाहिँ त्यो समस्या समाधान हुँदैन, त्यसले अझै त्यो फ्यामिली बिच कन्फ्लिक्टहरू बढाउँदै जान्छ, एकअर्कामा त्यो नकारात्मक उयोहरू पनि बढ्दै जान्छ, अनि आफूलाई त्यसले गाह्रो बनाउँदै बनाउँदै जान्छ, होल फ्यामिलीलाई नै अप्ठ्यारो बनाउँछ। सो त्यस्तो केसेसहरू आयो भने चाहिँ हामीले फ्यामिली काउन्सिलिङ अत्यन्त जरुरी रूपमा गर्नै पर्छ। अनि हामीले त्यो अस्ति लर्निङ काउन्सिलिङ स्ट्राटेजिज पढ्दाखेरि त्यो फ्यामिलीको इन्भाइरोमेन्ट पनि चेक गरेका थियौँ नि होइन, इभ्यालुएटिङ फ्यामिली इन्भाइरोमेन्ट भनेर परिवारसँग कस्तो सम्बन्ध छ, केही कुराले त्यस्तो अनबनहरू गाह्रो अप्ठ्यारो केही छ कि हो त्यहाँ हो, त्यो एसेस गर्दाखेरि पनि हामीले फ्यामिली काउन्सिलिङ गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यहाँबाट पनि हामीलाई थाहा हुन्छ। हजुर, विक्रमजीले के भन्न लाग्नुभएको हो? ओके, सो केही छ तपाईँहरूलाई यसमा प्रश्न? अब हामी रोल प्ले गर्छौँ यो पछि चाहिँ। अहिलेसम्मको कुराहरूमा केही छ भने। तर यस्तो अवस्थामा चाहिँ एज अ काउन्सिलर हामीले चाहिँ फेरि कसैलाई पनि जज गर्न चाहिँ मिल्दैन है। जस्तो ए उहाँले गर्दा चाहिँ यस्तो भएको रहेछ त्यस्तो भएको रहेछ भन्दा पनि त्यो उहाँले किन सोचिराख्नु भएको छ, के कारणले चाहिँ यस्तो सोच्नुभयो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु चाहिँ पर्ने हुन्छ होइन। अहिलेको केसमा पनि अब मबाट छोरा टाढा हुनुभयो, यस्तो हुने हो भन्ने कुरा चाहिँ के कारणले गर्दाखेरि चाहिँ भएको हो त भनेर हामीले बुझ्न चाह्यौँ भने चाहिँ त्यो समाधान हुन्छ अथवा हेल्पफुल हुन्छ। तर त्यसमा हाम्रो फेरि कहिलेकाहीँ जजमेन्ट जान पनि सक्छ, अनि किन यस्तो सोचिरहेकोले यही भएर पो समस्या भएको रहेछ त यताउता भनेर कहिलेकाहीँ हामी अनकन्सियसली, सबकन्सियसली, कन्सियसली सोचेर त हामी कहिले पनि नराम्रो केही गर्दै गर्दैनौँ, तर सबकन्सियसली, अनकन्सियसली हामी त्यतातिर जान सक्छौँ। हो त्यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। हुन्छ, केही पनि प्रश्न छैन भने हामी रोल प्ले गरौँ आज एउटा। अब अन्तिममा रोल प्ले चाहिँ गर्नै पर्छ एउटा। आज को काउन्सिलर बन्नुहुन्छ? रियली एकजनाले म बन्छु भनिदिनु पर्यो।
छोटो मिठो 10-15 मिनटको मात्र गरौँ न, धेरै पनि पर्दैन, 15-20 मिनटको। हामीले त्यही त्यो फर्मेट अनुसारले मात्र गऱ्यौँ भने पनि हुन्छ, धेरै गरिराख्नु पर्दैन। कसले गर्नुहुन्छ आज? गौरीजी गर्नुहुन्छ? गौरीजीले सुन्नु भएन जस्तो छ। कसले गर्नुहुन्छ त आज? एकजनाले म गर्छु भन्नु पर्यो। मेन नै रोल प्ले हो, यो रोल प्ले गरिएन भने चाहिँ फेरि पछाडि परिहालिन्छ। आँचलजी गर्नुहुन्छ? मैले नि सोध्दै सोध्दै जानु पऱ्यो सबैलाई। यो त बोल्दै बोल्नुहुन्न त। त्यो डर लागेको हो क्या तपाईँहरूलाई? सुनसान भयो त यहाँ त। हामीसँग समय धेरै छैन, सकिन लागिसक्यो। के आजलाई यति नै गर्ने त? रोल प्ले गर्नुहुन्न भन्ने पनि ठिकै छ, मलाई त त्यस्तो अप्ठ्यारो केही हुन्न। हुन्छ, आजलाई यति नै गरौँ न त है, भोलि अरू कन्टिन्यू गरौँ हामी। हुन्छ, केही प्रश्न छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, नभए हामी भोलि कन्टिन्यू गरौँ न।
सर।
हजुर।
एउटा मेरो प्रश्न थियो अघिको।
हजुर।
यो हामी कपिङ मेकानिजमको बारेमा अहिले मैले पढेँ अलिअलि।
हजुर।
अनि एउटा डिफेन्स मेकानिजमको बारेमा अस्ति कुरा गर्नुभएको थियो।
हजुर।
त्यो अलि यस विषयमा अनि प्याटर्न मेकानिजम तिनवटा हाम्रो कुरा भएको छ।
हजुर।
कपिङ, डिफेन्स र प्याटर्न। हामी यो डिफेन्स मेकानिजमको बारेमा हाम्रो अनकन्सियस माइन्डमा भइरहेको हुन्छ यो अनकन्सियस माइन्डमा।
हजुर।
त्यही सोध्नु खोजेको थिएँ।
हजुर, त्यही नै हुन्छ। अहिले फेरि यो डिफेन्स मेकानिजमको पछि अर्को च्याप्टरमा पनि आउँछ, त्यो बेला अझै मजाले एक्सप्लोर भइहाल्छ।
हजुर। ए हुन्छ सर, आज केही सोध्नु पर्ने खासै छैन, त्यही थियो।
हजुर, हामी मैले चाहिँ यो रोल प्लेको लागि चाहिँ लास्टमा समय राखिरहेको हुन्छु होइन। अब रोल प्ले एकदम आवश्यक पनि हो, तर अब यदि तपाईँहरूले रोल प्ले नगर्ने भन्नुहुन्छ भने त्यो पनि फाइन। अहिले नै त्यो डिसाइड गऱ्यो भने चाहिँ भोलिदेखि म कन्टेन्ट त्यसरी नै राखिरहन्छु नि त। रोल प्लेको लागि म टाइम छुट्याउँदिनँ, डाइरेक्ट कन्टेन्टहरू हामी हेर्छौँ अनि त्यत्तिकै एन्ड गर्छौँ। सो के गर्ने, रोल प्ले नगरिकन कन्टेन्टमै हामी उयो गरौँ त।
यसो गर्नु न सर, भोलिको रोल प्लेको लागि आजै प्रिपेयर, आजै तयारी गरौँ न, कोही दुईजना तयारी हुनु न भोलि गर्ने भनेर।
तयारी गर्दा त हुन्छ, तर फेरि कस्तो हुन्छ भने आज तयारी गरिन्छ अनि फेरि भोलि जोसँग जसले गर्छु भन्नुभएको थियो उहाँ आइदिनु भएन भने अर्को फेरि ए हिजो यस्तो भएको थियो, आज हामीले त प्रिपेयर गरेन भन्ने हुन्छ नि त। त्यो पनि अप्ठ्यारो हुन्छ फेरि। रोल प्ले भनेको चाहिँ हामीले सिक्ने कुरा त हो, जसले गर्दा पनि जसरी गर्दा पनि मिस्टेक भन्ने कुरै छैन यहाँनिर। सेफ स्पेस हो यो हाम्रो, झन् हामीले अरूलाई सेफ स्पेस प्रोभाइड गर्छौँ भने आफ्नो लागि त त्यसै पनि सेफ प्रोभाइड गरिरहेको हुन्छौँ, सेफै हुन्छ। तर ठिकै छ, रोल प्ले नगर्दा पनि त्यस्तो आपत्ति त केही हुँदैन, जस्तो लर्निङको अझै राम्रो हुन्छ, प्र्याक्टिकल हुन्छ भन्ने मात्रै कुरा हो। त्यो रोल प्ले नहुँदाखेरि चाहिँ बरु कन्टेन्ट नै भए पनि पढौँ न होइन। अब 8:46 हुँदैछ, अब 15-20 मिनट त भयो भने त अझै धेरै कभर हुन्छ टपिकहरू। हुन्छ हुन्छ, हस्, त्यसो भोलि नै गरौँ न त है, भोलिदेखि चाहिँ गरौँ ल, आजलाई चाहिँ यति नै गरौँ। हस्, thank you सबैजनालाई, गुड नाइट।